आह्वानमा दर्शन सम्बन्धी, जीवन जिउने कला सम्बन्धी अति सरल किसिमबाट प्रवचन कथा वाचनद्वारा सम्पूर्ण नेपाली जनजनमा वास गर्न सफल हुनुभएका स्वागत अभिवादन गर्न चाहन्छु र उहाँका लागि एक करताल ध्वनिका साथ ताली बजाएर उहाँको प्रवचन अलिक भन्ने विषयमा सरल किसिमबाट सबैले बुझ्ने किसिमबाट उहाँले सायद हामीलाई कथा वाचन गर्नुहुनेछ। आशा छ यहाँ।
गजाननं भूतगणादिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता। नमस्तस्यै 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 नमो नमः। श्री राधा मेरे स्वामिनी, म राधा जुको दास, जन्म जन्म मलाई दिनुहोस् श्री चरणको वास। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरम् तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। मङ्गलं भगवान् शम्भो, मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथ, मङ्गलायतनो हरः, मङ्गलायतनो हरः। परब्रह्मा परमात्मा अखण्ड ब्रह्माण्डका अधिपति चित्तचोर प्रभु सच्चिदानन्द रूपा युगल सर्वेश्वरलाई कोटि कोटि दण्डवत नमन। मेरो छेउछाउमा रहनुभएका इष्टदेवता, वास्तुदेवता, पितृदेवता, कुलदेवता, स्थानीय देवता, ग्राम देवता सबैका चरणारविन्दमा कोटि कोटि नमन। मेरो सामान्यमा विराजित श्री आदिनारायण भगवानको चरणबिन्दमा कोटि कोटि दण्डवत नमन। विभिन्न टेलिभिजनबाट हामीलाई हेरेर बस्नुहुने कथाप्रेमी भक्त र आज यस आदिनारायण भजन मण्डल परिवारले आयोजना गर्नुभएको एक दिवसीय सत्सङ्ग रूपी ज्ञान गङ्गामा आश्रय लिन, ज्ञान रूपी गङ्गामा स्नान गर्न पाल्नुभएका सबै सबै भगवानका भक्तहरू, हजुरहरूभित्र विराजमान भगवानलाई म कोटि कोटि दण्डवत नमन गर्न चाहन्छु र सबैलाई प्रेमसहितको अभिवादन। राधे राधे। भक्तवत्सल भगवानको, आजको आनन्दको, कल्पेश्वर महादेवको, आदिनारायण भगवानको।
भगवानको कृपा नभइकन सत्सङ्गमा गोता लगाउने अवसर प्राप्त हुँदैन रे। त्यसमा पनि भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। एउटा दुईटा भाग्य होइन रे, बहुजन्म, जन्मौं जन्मान्तरको पुण्य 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 जब जोडिन्छ तब हामीलाई यसरी एकै ठाउँमा बसेर भगवानको सानिध्यमा सत्सङ्ग सुन्ने अवसर मिल्छ रे। आज म पनि यहाँ आएको किन, हजुर पनि यहाँ आउनुभएको किन भने भगवानको इच्छाले जोडाइदिएको रे। एकपटक आफ्नो लागि ताली बजाइदिनु त। यो हामीले जोडाएको होइन रे। कहाँ जाने, कहाँ खाने, जन्म कहाँ, मृत्यु कहाँ, जीवन कहाँ चलाउने, त्यो परमात्माले पहिले रचेको छ। हामी नाटक गर्न बसेका, सबको आफ्नो आफ्नो नाटक छ, सकिएको दिन सबले जाने। अनि कहाँ जाने हजुर थाहा छ? आजको 100 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो थाहा छ त हामीलाई? आजको 100 वर्ष पछाडि हामी कहाँ पुग्छौँ होला त्यो पनि थाहा छैन। 100 वर्ष त धेरै पर हजुर, भोलिको दिनको पनि हामीसँग टुङ्गो छैन। त्यही भएर जन्म दिनुभयो परमात्माको इच्छाले। हामी धन्य हौँ कि हामी मानव रूपी चोला पाएर जन्म लिन पायौँ। र हजुरहरू त झन् धेरै भाग्यमानी। किन थाहा छ? म भन्छु किन। हजुरहरू त यति धेरै भाग्यमानी कि यो ठाउँमा भगवान श्री कृष्णले आएर चरण राख्नुभएको ठाउँ हो यो। भगवानले पाइला राखेको स्थान हो यो। भगवान आउनु भएको छ यहाँ, कथामा शास्त्रमा लेखिएको छ, तर त्यो कुरालाई हामीले खोजेको छैन, भेटेको छैन। त्यही भएर हजुरहरूलाई म आज बुझाउँछु है किन यो ठाउँ पवित्र रहेछ। हेर्नुहोस्, यो ठाउँलाई सोणितपुर भनिन्छ होइन? भनिन्छ कि भनिँदैन? अलिक बोल्नुपर्छ है मेरो कथामा है। भनिन्छ, भनिन्छ। यो ठाउँलाई सोणितपुर भनिन्छ। एउटा दैत्य थियो जसको नाम थियो बाणासुर। एउटा दैत्य थियो जसको नाम थियो बाणासुर। त्यो बाणासुर नामको दैत्यले राज्य गर्थ्यो है। बाणासुरले राज्य गर्थ्यो। अब बाणासुर बस्थ्यो। यो स्थान चाहिँ आफ्नो भाइ गणासुरलाई दिएछ, बुझ्नुभयो नि? यो ठाउँलाई चाहिँ ल बाबु तिमी यहाँ बसेर राज्य गर्दै गर, म पनि हेर्नुपर्छ भनेर अन्यत्र ठाउँमा पनि राज्य गर्थ्यो। उसले यहाँ मात्र होइन अरू ठाउँ पनि हेर्थ्यो। यस्तो डरलाग्दो दैत्य थियो कि उसको 1000वटा हात थियो। त उनकी पुत्रीले जब भगवानको नातिलाई सपनामा विवाह भएको देखिन् तब राति हरण गरेर लिएर आइछिन्, चित्रलेखा नाम गरेकी सखी। तब त्यो पुरुषको आवाज छोरीको कक्षबाट आएको सुनेर बाणासुरले कैदी बनाएर राख्यो भगवानको नातिलाई, कृष्ण भगवानको नातिलाई। तब त्यति बेला भगवान आफ्नो नातिलाई छुटाउन आउनुभयो। यहाँ आउनुभयो भगवान। अब बाणासुर के गर्थ्यो त? भगवान पशुपतिनाथको नित्य पूजा गर्थ्यो। भोले बाबाको यस्तो परम भक्त थियो कि हेर्नु त, यहाँ ठाउँ ठाउँमा गल्ली गल्लीमा भोले बाबाको शिवलिङ्ग भेट्टाउनुहुन्छ हजुरले। गल्ली गल्लीमा ठाउँ ठाउँमा भोले बाबाको परम भक्त थियो। अब भोले बाबाले लिएर आउनुभयो। त्यति बेला जो कृष्णसँग आउनु भएको थियो ग्वाल बाल, उहाँहरू चाहिँ यहाँ बसोबास गर्न लाग्नुभयो भनिएको छ। त्यही भएर मैले सुनेको छु, मैले गुरुजनहरूबाट सुनेको छु, यहाँ जो हाम्रो गुरुदेव हुनुहुन्छ नि धनबहादुर गोपालीज्यू, यो गोपाली थर कसरी भयो रे भन्दा त्यही कृष्ण वंश ग्वाल बालहरू जो आएर यहाँ बसोबास गर्न लाग्नुभयो उहाँहरूको वंशबाट सुरु भयो भनिएको छ है। मैले आज भन्दैछु, मैले गुरुजनहरूबाट सुनेको छु। ल हेर्नु त, त्यही भएर गोपाल वंशी भन्नुहुन्छ अरे। यसरी शुभारम्भ भयो भनिएको छ। र यहाँ दशौं कालसम्म गोपाल वंशीहरूले राज्य गरे। सुन्नु है, अझै भन्दैछु, दशौं कालसम्म। त्यसपछि अन्य वंशहरू चल्दै गए भनेर भनिएको छ। तर यो ठाउँमा आज हेर्नुहोस् त, आदिनारायण भगवानको सानिध्यता हामीलाई मिलेको छ। आदि भनेको को? आदि भनेको को हो ल भन्नुहोस् त, कसलाई थाहा छ? आदि कसलाई भनिन्छ? राधे राधे भनिदिनु एकचोटि। अनि म फेरि भन्छु, फेरि भन्नु राधे राधे। आज त रट्टाएरै जाने हो, सबैले भन्नु राधे राधे। आदि भनेको सूर्य, आदित्य भनिन्छ सूर्यलाई, सूर्य नारायण भनिन्छ। आदि नारायण शुभारम्भ, सुरुवात। आदि नारायण जो भगवान श्रीहरिको स्वरूप हुनुहुन्छ र यहाँ सानिध्यतामा मिलेर हामीले कथा गर्दैछौँ। त्यही भएर आज पनि यो ठाउँलाई शोणितपुर भनिन्छ। यो ठाउँमा आज पनि हामीले धेरै ठाउँका भक्तजनहरूले यहाँको प्रशंसा गर्नुभएको छ, गुरुजनहरूले यहाँको खुब प्रशंसा गर्नुभएको छ। अब एकछिन हामी कीर्तन गर्छौँ अनि सत्सङ्गमा प्रवेश गर्छौँ। सबैले गाउनुपर्छ है, यहाँ सबै भजन गायक हुनुहुन्छ, म चिन्छु नि, सबै गाउनेवाला हुनुहुन्छ। त्यही भएर खुब मिठो मिठो आवाज निकालेर भगवानलाई सम्झेर गाउनु, किनकि भगवानको सानिध्यतामा गाउनको लागि, भगवानको निमित्त गाउनको लागि प्रेम चाहिन्छ। खुब प्रेमले मनैदेखि गाउनु होला है त, सबैजना प्रेम भावको साथमा। कृष्ण कन्हैयालालको म अघि अघि गाउँछु, पछि पछि हजुरहरू गाउने है त। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण आहा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे मुक्ति नारायण वासुदेव। हे आदि नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे मुक्ति नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव। श्री लक्ष्मी नारायण भगवानको, श्री आदि नारायण भगवानको, आजको आनन्दको, पशुपतिनाथ भगवानको। भगवानको नाम चाहिँ गाउन नभुल्नु है। जुन वस्त्र धारण गरे पनि, जुन ठाउँमा पुगे पनि, जुन पदमा पुगे पनि भगवानको नाम चाहिँ नछोड्नु रे। किन नछोड्नु म भन्छु है। अब प्रेमले एकचोटि भनिदिनु राधे राधे, अझ भक्तिले भनिदिनु राधे राधे। शास्त्रले भनेको छ यो कलियुगमा जन्मिने हामी भाग्यमानी रे। किन भाग्यमानी रहेछौँ सुन्नु है त। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। भागवतजीमा लेखेको छ है यो श्लोक। भागवत कथा कतिजनाले सुन्नु भएको छ? एकचोटि हात उठाउनु त। भागवत सुन्ने जतिले ल एकचोटि भन्नु राधे राधे। वेदोपनिषद सारा जाता भागवती कथा। वेद उपनिषदको सार हो भागवत कथा। अब वेद उपनिषदको सारले के भन्यो त भन्दा जुन फल चाहिँ सत्ययुगमा, त्रेतायुगमा, द्वापर युगमा ठुल्ठुला यज्ञ, होम, होमादि, तपस्या, तप गरेर प्राप्त हुन्थ्यो नि, त्यो फल कलियुगमा भगवानको नाम लिँदा प्राप्त हुन्छ। राधे राधे भन्नु। त्यसै नाम लिन लगाएको होइन। हेर्नु त, हजुरले नाम लिनुभयो भने मलाई फाइदा हुन्छ कि हजुरलाई? हजुरलाई हुन्छ। हेर्नुहोस्, जुन दिन हाम्रो प्राण जान्छ नि हजुर, यो संसारको कोही मान्छे आउँदैन हजुरलाई मसँगै जान्छु भनेर। कोही आउँछ होला? कोही आउँदैन। छोरी पनि यसो छेउमा बसेर रुन्छ कि ए आमा किन जान लाग्नु भएको, छोराले भन्ला बरु मलाई लगेर भए हुन्थ्यो। यमराजी आएर झट्ट ल हिँड भन्यो भने को जान्छ होला? कोही साथ हुँदैन हजुर। त्यही भएर म बार बार सम्झाउँछु, यही भन्छु म बार बार, हजुर हिजो पनि एक्लै हो, आज पनि एक्लै हो, भोलि पनि एक्लै हो, जाँदा पनि एक्लै हो, आउँदा पनि एक्लै हो। यो नाटक रच्न यो बीचमा बस्नु भएको मात्रै हो। भगवानले जो नाटक खेल्नलाई पठाउनु भएको छ नि, त्यो त निभाएर जानै पर्छ। जतिसुकै गर्नुहोस् निभाउनै पर्छ। र जीवनमा जति सुख लेखेको छ, जति दुःख लेखेको छ, त्यो पनि भोग्नै पर्छ। यदि हजुरको इच्छा छ कि मलाई जीवनमा दुःख आइपर्यो भने म त्यसलाई खुसी खुसी कसरी बाँच्न सक्छु भन्ने हजुरको मनमा लाग्छ भने नि, सबैभन्दा पहिले म सबलाई अनुरोध गर्छु, त्यो व्यक्तिले आध्यात्मिक हुनुपर्दो रहेछ। म मेरो अनुभव सुनाउँदैछु है, राधे राधे भन्न। हामीलाई के लाग्छ भने म एकदमै ठुलो आध्यात्मिक हो, किनकि बिहान बिहान दियो बाल्छु, पूजा गर्छु, घन्टी बजाएको छु, मन्दिर गएको छु, त्यही भएर म आध्यात्मिक हो भन्ने लाग्छ भने त्यो भ्रम हो। त्यो भनेको शारीरिक क्रिया हो, किनकि त्यसले हामीलाई पोजिटिभ भाइब्रेसन दिन्छ, त्यसले हामीलाई सकारात्मक सोच चाहिँ दिन्छ, तर त्यसले हाम्रो मनलाई शान्ति दिन चाहिँ सकेन। सबैभन्दा ठुलो सन्तुष्टि मनको शान्ति हो। तपाईँ सुनको बङ्गलामा बसेर पनि भोक लाग्दैन, सुत्नलाई दुईटा ट्याब्लेट खानुपर्छ भने त्यो के को शान्ति भयो, हो कि होइन? त्यही भएर जुन दिन हेर्नुहोस्, अध्यात्म यस्तो चिज रहेछ कि मेरो अनुभवमा भन्दैछु, अध्यात्मले के गर्छ, जति ठुलै संसारै खस्न लाग्यो भने पनि हाँसी हाँसी बाँच्न सिकाउँदो रहेछ। हजुरको सर्वस्वै लुट्यो भने पनि त्यो मान्छेलाई पीडा हुँदैन रहेछ, किन अध्यात्मले त्यो मार्ग देखाउँदो रहेछ। र म बार बार यही निवेदन गर्छु, जीवन पाएको छ मनुष्यको, चेतना हामीलाई मिल्दैछ। हिजोसम्म थाहै थिएन भने ठिकै छ, तर थाहा भयो भने थोरै भए पनि यो बाहिर देखाउनु पर्दैन, बाहिर धोती लाउनु पर्दैन, टिका चन्दन पनि पर्दैन, तर मनलाई पहिले साधु बनाउनु पर्दो रहेछ। पहिले मन साधु अनि आफै तन साधु हुँदो रहेछ। हेर्नु त यो जिब्रो कति राम्रो छ, जिब्रोको स्वभाव कस्तो छ हेर्नु है। तितिक्षवः कारुणिका सुहृद सर्वदेहिनाम अजात शत्रवः शान्ता साधव साधुभूषणा भनेको छ।
हामीले सकेसम्म कस्तो बानी बनाउनु रे, यो जिब्रोलाई बेला बेला दाँतले टोकिदिन्छ नि, टोक्छ? त्यो टोकेको बेला तैँले किन टोकिस् भनेर कुट्नु भएको छ? हजुर, दाँतलाई कहिले कुट्नु भएको छ? किन नकुटेको थाहा छ? किनकि तपाईँलाई लाग्छ कि यो मेरो हो। जुन दिन लाग्छ नि त्यो दिन तत्क्षण क्षमा गर्न सक्ने सामर्थ्य हुन्छ अरे। अहिलेको अहिले कसैले केही भन्दैछ, ए भनोस्, त्यो उसभित्रको कुरा, तर म भित्र त अमृत हुनुपर्छ, त्यो भाव देखाउँछ अरे जिब्रो। अब हेर्नुहोस् त, जिब्रो चाहिँ के गर्छ त फेरि? दाँतले त टोक्यो, रगत आउन्जेल टोक्यो, तर पनि दाँतमा केही अड्क्यो भने जिब्रो गएर सफा गरिहाल्छ, हो कि होइन? उसले भन्दैन कि हिजो यसले मलाई टोकेको थियो, भन्छ? भन्दैन, तत्क्षण जान्छ। त्यस्तै स्वभाव होस् रे हाम्रो पनि, हाम्रो जीवन। किनकि यो एक पटक पाएको छ हजुर मान्छेको जीवन। हजुरलाई थाहा छ अर्कोपल्ट जन्मिनुहुन्छ मान्छे बनेर? हजुर थाहा छैन हजुर, मलाई पनि थाहा छैन। भगवानले के बनाइदिनुहुन्छ। धन्य हो धन्य प्रभु कि यो पटक मान्छे बन्न पाए, हजुरको कृपा हो। अनि त्यसमा पनि कस्तो अहोभाग्य, यस्तो पावन धरती नेपाल आमाको काखमा जन्म हुन पायो। यो भन्दा पनि अर्को ठुलो अहोभाग्य अध्यात्ममा जुड्न पायो, सबैभन्दा ठुलो। भगवानले के गर्नुहुन्छ अरे, सबै पाप जति नष्ट भएपछि मात्र अध्यात्ममा जुडाइदिनुहुन्छ अरे। हजुरहरू जो जुड्नु भएको छ नि यसै होइन अरे, हजुरहरूको पुण्य पुण्य जोडिएपछि आध्यात्मिक स्पिरिचुअल हुन पुगिन्छ अरे। हामी आज कति भाग्यमानी छौँ कि यो धरामा, यो पावन धरतीमा, म त बार बार जहाँ गए पनि नेपाल आमाको खुब प्रशंसा गर्छु। मेरो देश यति धेरै आनन्द छ, यति धेरै सुन्दर छ, यति धेरै भाग्यमानी छौँ हामी कि विश्वमा सबैभन्दा सर्वोच्च शिखर सगरमाथा यही देशमा छ। गौतम बुद्ध यही देशमा जन्मिनुभयो, बाबा पशुपतिनाथ यही बस्नु भएको छ। अनि हामी यो भूमि, जुन भूमिमा हामी उभिन पाएका छौँ, बस्न पाएका छौँ, यो देवभूमि हो, यो ध्यानको भूमि हो, योगको भूमि हो। यस्तो पावन ठाउँमा बसेर अनि भगवानकै कथालाई सुन्न पाउनु त अहोभाग्य हो। त्यही भएर सबले आनन्द लिनुहोला। म गाउँछु, मेरो पछि पछि हजुरहरू पनि गाउनुहोस् है। राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको, सबै मिलेर हाम्रो घरमा भगवानलाई बोलाउँ है त, हुन्छ? अहिले त हुन्छ भन्दै हुन्छ, घर पुग्दा टुप्लुक्कै भगवान आउनु भने के गर्नुहुन्छ हजुर? अहिले हुन्छ हुन्छ भन्दै घर पुग्दा त टुप्लुक्कै भगवान घरमा, के गर्ने? त्यति बेला के गर्ने थाहा छ? अस्ति एकजना आमा भन्नु त म त बेहोस भइहाल्छु। अब आत्तिएर के गर्ने के गर्ने, भगवान आउनु भने के गर्ने होला? भगवान आउनु भने प्रेम दिने, खुब प्रेम दिने। भगवानलाई देख्न पाउने त भाग्यमानीले मात्र प्राप्त गर्न सक्छ। हामी पनि सबै मिलेर भगवानलाई बोलाउँ है। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ कृष्ण, जान दिँदैनौ, जान दिँदैनौ कृष्ण, जान दिँदैनौ, जान दिँदैनौ कृष्ण, जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आयो भने माखन दिनेछौ, हाम्रो घरमा आयो भने माखन दिनेछौ,
हाम्रो घरमा आयो भने माखन दिनेछौँ।
माखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ, माखन खाऊ है
कन्हैया,
सर्व पाप प्रणाशनम भनेको छ। हजुरहरू कर्म गर्न नछोड्नु रे, काम त सबैले गर्नु पर्यो नि हैन? हो कि हैन हजुर? काम नगरी खान मिल्छ र? काम सबैले गर्नु पर्यो, तर काम गर्दा साथमा के हुनु पर्यो रे? के हुनु पर्यो हजुर? सबैलाई थाहा छ, भगवानको नाम, साथमा भगवानको नाम हुनु पर्यो रे। किन भनिएको छ नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम। आमाहरूले त यहाँ कीर्तन गर्नुहुन्छ नि हैन? गर्नुहुन्छ कि गर्नुहुन्न? हजुर भाग्यमानी हो, यसरी कीर्तन गर्न पाउनु, त्यो पनि कहाँ? धाममा। यो धाम हो, तीर्थस्थल हो यो। हजुरलाई पो लाग्दो होला हजुरको घरको आँगन होइन, हजुरको लागि आँगन होला, तर यो ठाउँ त धाम हो। व्यक्तिहरू यहाँ आउन चाहन्छन्, यहाँ आएर यो भूमिको स्पर्श गर्दा पनि पावन पवित्र बन्छन्। यस्तो ठाउँमा बस्न पाउनुभयो। यहाँ बग्दै गरेको हावा श्वासले पनि हामीलाई पवित्र बनाउँछ। त्यस्तो स्थानमा हामी बस्न पायौँ। त्यसमा पनि भगवानको नामसँग भगवानसँग जोडिनु भएको छ भने हजुर झन् भाग्यमानी। जीवन त हजुर कति क्षणिक छ, एक मुठी सास त बाहिर र भित्र गर्छ सबैको। त्यो एक मुठी सास बाहिर आएको भित्र गएन भने सक्यो। हजुरको शरीर तातो तातो छ कि छैन? छाम्नु त छ नि? छैन भने कहाँ पुर्याउँछन्? कहाँ छ यहाँ नजिकै? एकैछिन लाग्दैन, पुर्याइहाल्छन् हजुर। अघि भर्खर मेरो आमा भनेर अँगालो मार्ने, अघि भर्खर मेरो बुवा भनेर अँगालो मार्नेले नै घाटमा लिएर जान्छन् हजुर, मुखमा अग्निदान दिन्छन्। हजुरको प्राण रहन्जेल घरभित्र बसे पनि केही नहुने रहेछ। त्यो एक मुठी सास निस्केपछि त घरमा नराख, बाहिर आँगनमा, आँगनमा, आँगन। ल हेर्नु त, त्यही शरीर अशुद्ध भयो कि भएन? अब भित्र त्यो एक मुठी सास हुँदा शुद्ध भयो, त्यो निस्केपछि के भयो? छोएपछि पनि नुहाउन जान्छन्, अब अशुद्ध भयो। के रहेछ र हजुर जिन्दगी? यो खोल, यो कभर रहेछ बाहिरको, यो शरीर त एउटा के रहेछ? खोल रहेछ। चलाउनेवाला यो सानो थोरै आत्मा रहेछ, त्यसले हामीलाई चलाउँदै रहेछ, त्यसले पीडा, त्यसैले हामीलाई महसुस गराउँदो रहेछ। हामीलाई कहिले रुन मन लाग्छ, कहिले हाँस्न मन लाग्छ, कहिले पीडा लाग्दो रहेछ। त्यो भित्र रहन्जेल मात्र रहेछ हजुर। हामी जस्ता त कति आए कति गए। हजुरहरू जन्मिनुभन्दा अगाडि यो थानकोट थियो कि थिएन? हजुर थियो नि, अहिले पनि छ नि, गएपछि पनि यहीँ बस्छ हो कि होइन? अनि के रहेछ त जिन्दगी? ल भन्नु त, हजुर जस्ता कति आए कति गए, हो कि होइन? हामी पनि त्यही बाटो जाने हो। तर सबैभन्दा अमूल्य चिज चाहिँ के रहेछ त भन्दा हामीमाथि भगवानले कृपा गर्नुभएछ। हामी मान्छे भएर आएर पनि हामी त्यो परमात्मालाई जसले यो विश्व चलाउँदैछ उसको नाम लिँदै रहेछौँ। हामी कति भाग्यमानी रहेछौँ हेर्नुहोस्। हामीले चिनेछौँ, हामीले जानेछौँ, भगवानले हामीलाई प्रेरणा दिनुभएछ, आशीर्वाद दिनुभएछ, कृपा गर्नुभएछ कि यो विश्व चलाउनेवाला, संसारका लाखौँ अरबौँ खरबौँ मनुष्यलाई चलाउनेवाला उसलाई हामी सम्झिन पाउँदै रहेछौँ, उसको कथा सुन्न पाउँदा रहेछौँ, उसको सानिध्यता पाउँदा रहेछौँ। यो उहाँकै कृपा बिना सम्भव छैन, उसको कृपा हो। आज यो सत्सङ्गको आयोजना भएको छ हरि कृपा हरि इच्छाले। के थाहा हामीले गर्न त गर्ने कोसिस गर्दै थियौँ, के थाहा हिजो प्राण गएको भए आज यो हुन्थ्यो? भगवानको कृपा हो नि त यो। हामी केही पनि छैनौँ हजुर। हामी भन्छौँ नि मैले, तर वास्तवमा मैले होइन, यो गराउनेवाला भगवान हो, सबै गराउनुहुन्छ उहाँले। हामी मात्र केवल के हो? माध्यम हो, बिचको पुल जस्तो माध्यम। जे जे खटाउँदै हुनुहुन्छ त्यही त्यही गर्ने हो, समय सकिन्छ सबै जाने हो। अब जीवनमा लिएर जाने दुईवटा काम, दुईवटा कुरा मात्रै छ हामीसँग। दुईटा कुरा साथमा जान्छ, अरू बाँकी सबै यहीँ छुट्छ। एउटा पाप, अर्को पुण्य। के जान्छ रे? पाप र पुण्य। जीवनभर गरेको यति दुईटा काम मात्रै जाँदो रहेछ, जम्मा दुईटा चिज हामीसँग जाँदो रहेछ, अरू त सबै यहीँ छोड्दो रहेछ। हजुर, हजुरको हजुरबाले जग्गालाई देखाउँदै घरलाई देखाउँदै भन्नुहुन्थ्यो, ऊ त्यो मेरो जाँदा लानुभयो। हजुर, बुवाले पनि त्यही भन्ने हो, बुवा पनि आफ्नो बाटो जानुहुन्छ, हजुर पनि त्यही भन्ने हो, हजुर पनि आफ्नो बाटो जाने हो। यहाँ जे छ नि यो उपभोगको लागि मात्र रहेछ के हजुर, उपभोगको लागि। त्यही भएर भगवानले हेर्नुहोस् त, कसको जीवनमा कहाँ कति बेला के गर्नुपर्छ त्यो परमात्मालाई थाहा रहेछ। आज मेरो साथमा नि हजुर अहिले यहाँ कतिजना बस्नु भएको छ? 1000 जना हुनुहुन्छ, 1000 जति हुनुहुन्छ होला। अब यहाँ 1000 हुनुहुन्छ, मसँग मेरा छोराछोरीहरू 13,000 जना छन्। अब विचार गर्नु त, 13,000। अनि कस्ता छोराछोरी? सबै सडकमा भेटेका छोराछोरी, सबै, जसको कोही पनि छैन। त त्यो कामको लागि भगवानले मलाई चुन्नु भएको रहेछ। हेर्नुहोस् है, जीवनमा कस्तो हुन्छ, म त्यही भन्छु कि बार बार, जीवनमा केही हुँदैछ भने भगवानको प्लानिङ चल्दो रहेछ। उहाँले के सोच्नु भएको छ हजुरको लागि, त्यो हामीले गरेर हुँदैन रहेछ। हामी केवल हिँडिदिने, गइदिने, गरिदिने मात्रै रहेछौँ। जबरजस्ती भए पनि भगवानले गराउनुहुन्छ, गराउने इच्छा लाग्यो भने। हेर्नुहोस्, एकजना सन्त हुनुहुँदो रहेछ अयोध्या धाममा, खुब भगवानको भजन गर्ने, बिहान 3 बजेदेखि उठेर मजिरा बजाएर राधा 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 राम राम जप्ने। अब 3 बजे उठेर मजिरा बजाउनुहुन्थ्यो। पल्लो कोठामा चाहिँ एकजना सेठजी बस्नुहुन्थ्यो। सेठजीको निन्द्रामा डिस्टर्ब भयो, बिहान बिहानै उठेको छ, मजिरा बजाएको छ, राम राम भनेको छ, मलाई यसले सुत्न पनि दिँदैन। आउनुभएछ सन्त कहाँ, बाबा यो मजिरा बन्द गर्न, मेरो निद्रा डिस्टर्ब भयो, मलाई सुत्नु पर्यो भनेछन्। तब सन्त महापुरुषले भन्नुभएछ, अरे तिमी पनि राम राम भन, तिम्रो पनि कल्याण हुन्छ, तिमी पनि भगवान नाम लेऊ, म त यो भगवानको नाम लिनेवाला छैन, तपाईँ यो बन्द गर्नुहोस् भनेछन् सेठजीले। मेरो भगवानले चाहनुभयो भने त जे पनि गर्नुहुन्छ, कुटी कुटी गराउनुहुन्छ भनेछन्। ल त्यसो भए तिम्रो भगवानले कुटी कुटी गराउनुहुन्छ भने म पनि हेर्छु, म अब 3 दिन खाना खाँदिनँ, तिम्रो भगवानले मलाई कुटी कुटी खुवाउनुहुन्छ कि खुवाउन्न म हेर्छु भनेछ। ल ठिक छ, भगवानसँग च्यालेन्ज गरेको, भगवानले त साँच्चीकै गराउनुहुन्छ नि फेरि भनेपछि उनले भनेछन्, होइन म हेर्छु, तिम्रो भगवानले यदि मलाई मैले खान्न भनेको बेला खुवाउनु भएछ भने म पनि राम राम जप्छु भनेछन्। ल ठिक छ, त्यसो भए तिमी राम राम जप्छौ भने भगवानले तिमीलाई कुटी कुटी पनि खाना खुवाउनुहुन्छ भन्नुभएछ। अब सेठजी घरमा बस्यो भने त भोक लाग्छ, खानु मन लाग्छ, के गर्ने, जङ्गलमा जान्छु भनेर जङ्गलमा गएछ। जङ्गलमा एउटा रुखमाथि गएर बसेछन् कि रुखमाथि बसेर आँखा चिम्म गरेर बसेका थिए। त्यही बेलामा केही व्यक्तित्वहरूले केही धन लिएर घोडामा सवार भएर आएछन्। त्यो धन भुइँमा राखेछन्, खानेकुरा उनीहरूसँग थियो, खानेकुरा सबै निकाले। अब हरर बास्ना आएको छ, माथि बसेको छ, त्यही वृक्षको तल आउनुपर्ने यिनीहरूलाई पनि। अब ठिक्क खाना निकाल्नु पनि परबाट चोरहरू आएछन्। चोर आएको देखेर ती बटुवाहरूले के गरेछन्, हतार हतार आफ्नो धन बोकेर भागेछन् त्यहाँबाट। खाना त त्यहीँ छुट्यो। तर ती चोरहरूले यस्तो हेरे, ओहो यहाँ त खाना छ, भोजन छ, अब खाउँ हामी सबै मिलेर भनेर बसेछन्। चोरको सरदारले भनेछन्, होइन होइन नखाने नखाने, किन, यो खानामा विष हुन सक्छ, यो खानामा विष हालेको हुन सक्छ, कसैको योजना हुन सक्छ, हेर त कहाँ छ त्यो भनेर हेरेको रुखमाथि एउटा मान्छे छ, तानेर तल झारेछन्। भनेपछि यो खाना कसको? तब उनले भने सबै वृत्तान्त बताइदिए। केही व्यक्ति आए, यहाँ खाना राखे गए, सब वृत्तान्त बताइदिए। तब त्यति बेला यसले झुट बोलेको हुन सक्छ, ल पहिला यसलाई खाना खुवाउँ त्यसपछि हामी खाउँ। अब हेर्नु ऊ के भन्छ, म खान्न, त्यसो भए त यो खानामा विष हुनुपर्छ, त खान्छस् कि खाँदैनस् भनेको म खान्न भन्छ, त्यसो भए यसलाई कुटी कुटी खुवाउँ भनेर कुटी कुटी खाना गएछन्। हेर्नुहोस्, भगवानको इच्छा चल्छ कि हजुर। कुटी कुटी खाएपछि दौडी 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 सन्त महापुरुष कहाँ आएर माफी मागे, तिम्रो भगवानले आज मलाई कुटी कुटी खाना खुवाए। तब त्यसो भए राम राम जप्ने, राम राम जप्ने। त ती सन्त महापुरुष बन्न पुगे।
आज पनि उनको नाम मुलुक दास भनेर रहेको छ। जो सेठजी हुनुहुन्थ्यो नि, उहाँ सन्त बन्नुभयो, यस्तो सन्त बन्नुभयो जसको नाम हो मुलुक दास। उहाँले खुब पद लेख्नुभयो, खुब भगवान रामका भजनहरू लेख्नुभयो, खुब गायन गर्नुभयो। हेर्नुहोस् त, भगवानले चाहनु भने के हुँदैन। भगवानले चाहनु भएको छ भने हजुरले तिजोरीमा लुकाएर राखेको धन पनि हराएर जान्छ। भगवानले चाहनु भएको छ भने घुमेर फिरेर पनि तपाईँकै खल्तीमा आइपुग्छ। त्यही भएर इच्छा हरिको चल्दो रहेछ कि भगवानको कृपा, उहाँको इच्छा बिना यो श्वास त चल्दैन, अरू त के चल्छ, हो कि होइन? अब के भन्नुपर्छ? राधे राधे। अनि बुवाहरूले भन्दा चाहिँ पैसा लाग्ने हो र? सबैले भनिदिने एकचोटि राधे राधे, प्रेम भावको साथ भन्नु होला है, सबैजनाले गाउनु पनि होला। कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरी के चढाउँ प्रभु तिम्रो चरणमा, के चढाउँ प्रभु तिम्रो चरणमा, दुध चढाउँ भने बाछाको जुठो, दुध चढाउँ भने बाछाको जुठो, बाछाले छाडिदियो दुध आज बाँसुरीको धुन सुनेर, बाछाले छाडिदियो दुध आज बाँसुरीको
धुन सुनेर।
कृष्ण भजनमा लाग्यो मेरो मन,
कृष्ण भजनमा लाग्यो मेरो मन,
आज बाँसुरीको धुन सुनेर,
आज बाँसुरीको धुन सुनेर।
के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो चरणमा।
जल चढाउँ भने माछाको जुठो,
जल चढाउँ भने माछाको जुठो,
जल चढाउँ भने माछाको जुठो,
जल चढाउँ भने माछाको जुठो।
माछाले छाडी गयो जल आज बाँसुरीको धुन सुनेर, माछाले छाडी गयो जल आज बाँसुरीको
धुन सुनेर।
कृष्ण भजनमा लाग्यो मेरो मन,
कृष्ण भजनमा लाग्यो मेरो मन,
आज बाँसुरीको धुन सुनेर,
बाँसुरीको धुन सुनेर,
आज बाँसुरीको धुन सुनेर,
बाँसुरीको धुन सुनेर।
कृष्ण कन्हैया लालको आजको आनन्दको, भक्त र भगवानको, भगवानको कीर्तन गाउँदा घरको याद आउँछ, नाच्दा ब्याङ्कमा राखेको पैसाको याद आउँछ? आउँदैन नि है। कस्तो आनन्द छ हेर्नुहोस्। त्यही भएर त यहाँ आएपछि के मिल्छ? आनन्द। के मिल्छ रे? भगवान कृष्णको आगमन भएपछि, भगवानको जन्म हुँदा सबैले मिलेर गाउनुहुन्छ नि, नन्दघर आनन्द भयो भन्नुहुन्छ होइन? हो नि। त्यो आनन्दको स्वरूप चाहिँ कृष्ण हो। कृष्णलाई आनन्दको रूप भनिन्छ कि भगवानलाई। त आज यहाँ यो सुन्दर ठाउँमा आनन्द रूपी त्यो दिव्य खोजमा हामी आएका छौँ। केही न केही भगवानको शरणमा हामी पुग्न सकौँ भनेर आएका छौँ। भगवान सत्य हुनुहुन्छ, चित्त हुनुहुन्छ, आनन्द हुनुहुन्छ। सत्य चित्त आनन्द, त्यही भएर सच्चिदानन्द भनेको हो के। एकपटक राधे राधे भनिदिनु, अझ प्रेमले भन्नु राधे राधे, अझ भक्तिले भनिदिनु राधे राधे। किन भनेको भने नि, मैले अघि पनि भने, भगवानको नाम लिएर जुन ठाउँमा उभिनु भएको छ त्यो तीर्थ समान हुन्छ अरे, तीर्थ। त्यही भएर भगवानको नाम खुब लिनु, खुब। बिहान बेलुका दीपक जलाउनुहुन्छ, पूजा गर्नुहुन्छ, भगवानलाई सम्झिनुहुन्छ, नित्य पूजा गर्नुहुन्छ। साथमा अब एउटा अर्को काम थप्नु, भगवानको नाम चाहिँ लिइरहनु बार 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 बार, जति सम्झिनुहुन्छ नि त्यति लिनु। बिहान उठ्नुहुन्छ, भगवानलाई सम्झेर दण्डवत गर्नु, नमन गर्नु। भोजन बनाउँदा पनि सम्झिनु, झाडु पोछा लाउँदा पनि सम्झिनु, हिँड्दा पनि सम्झिनु। किनकि कुन बेला कुन क्षण हामीले यो संसार छोड्नुपर्छ थाहा छैन। संसारका मान्छे त यहीँ बस्छन्, साथ दिन आउँदैनन्, साथ दिने त भगवान नै हो फेरि। त्यही भएर उसलाई चाहिँ सम्झिरहनु पर्यो है सबैजनाले। अब हजुरहरूलाई एउटा निम्तो गर्छु है म। हजुरहरू यहाँबाट कहिलेकाहीँ तीर्थ जानुहुन्छ हो? जानुहुन्छ? कहिलेकाहीँ बाहिर जानुहुन्छ कि जानुहुन्न कतै?
जान्छौँ।
ल अब चाहिँ हजुरहरू पूर्वतिर आउँदाखेरि त्यहाँ राधिका फाउन्डेसन भनेर छ, के छ अरे एकचोटि भनिदिनु त?
राधिका फाउन्डेसन।
ल सबैलाई थाहा भयो नि। अब त्यहाँ चाहिँ हजुरलाई मैले चुले निम्तो भने, चुले निम्तो भनेको के हुन्छ थाहा छ? आमा बुवा छोरा नाति फुपू फुपाजु सबै आउने, जो जो हुनुहुन्छ नि घरमा भएको जति सबैजना आउनु पर्यो कि चुले निम्तो। सबैजना त्यहाँ साना साना बाबु नानीहरू हुनुहुन्छ। अघि मैले त्यहाँ म आउँदै गर्दा पञ्चकन्याले मलाई स्वागत गर्नुभयो कति सुन्दर ढङ्गसँग। मलाई त आज गर्व लाग्छ, आमाहरू भजन गाउन अगाडि, धर्म कर्ममा आमाहरू अगाडि, त्यसमा पनि नेवारी सङ्गीत वाद्यवादनमा आमाहरू अगाडि एकपटक जोरदार तालीले सम्मान गर्नु त उहाँहरूलाई। यस्तो दिव्यसँग पञ्चे बाजाको ध्वनिमा आमाहरू हुनुहुन्छ, नेवारी बाजामा आमाहरू हुनुहुन्छ। म त हेरेर दङ्गै परेँ एकछिन। अझ त्यसमा पनि आमाले भन्नुहुन्छ हाम्रो यहाँ कीर्तन गर्ने ठाउँमा आमाहरू हुनुहुन्छ यस्तो धेरै। अब फेरि बाबाहरू नरिसाउनु है, कोही पनि नरिसाउनु फेरि, किनकि बाबाहरूले साथ दिएर त आमाहरू अगाडि बढ्ने होइन र? हो नि, बाबाहरूको साथ भएपछि त आमाहरू अगाडि बढ्नुहुन्छ त। हजुरले साथ दिनुभयो, सिक्नलाई आग्रह गर्नुभयो, प्रेरणा दिनुभयो, त्यही भएर हामी सबैजना हेर्नु त कति राम्रो कस्तो मिलेको। वडा नम्बर 4 का वडा अध्यक्षज्यू, उहाँलाई म हृदयबाट सम्मान गर्छु, उहाँले स्वागत गर्नुभयो। म हृदयबाट आभार व्यक्त गर्छु हाम्रा पूज्य गुरुदेव श्री धनबहादुर गोपालीज्यू। म उहाँको विद्यार्थी हो है, बुझ्नुभयो? उहाँको विद्यार्थी हो। कता जानुभयो गुरुदेव, कता हुनुहुन्छ? उहाँलाई एकपटक दुई हात माथि गरेर जोरदार तालीले सम्मान गर्नुपर्छ। पूज्य गुरुदेव धनबहादुर गोपालीज्यू उता आउँदै हुनुहुन्छ पछाडिबाट। अब कसरी गुरु भनेर भन्नुहुन्छ होला है, कसरी भनेर भन्नुहुन्छ त्यो पनि म भनिदिन्छु, सुन्नु है। मैले पद्मकन्या क्याम्पसमा पढ्दाखेरि मलाई पढाउने गुरु हो उहाँ। ल एकपटक जोरदार तालीले सम्मान गरेर आज गुरुको अगाडि म यहाँ उपस्थित भएको छु। मलाई आफूलाई पनि यो सानिध्यता पाएर गदगद महसुस भएको छ। अब साथसाथमा अर्को एउटा सम्बन्ध पनि छ, उहाँको छोरी मेरो साथी पनि हो। फेरि हेर्नुहोस् अर्को सम्बन्ध, फेरि पनि जोरदार तालीले सम्मान गर है, सँगै पढेको साथी हो। फेरि अर्को सम्बन्ध भनौँ, हाम्रो श्री योगेश गोपालीज्यू, जहाँ हामी काम गर्थ्यौँ ग्यालेक्सी पब्लिकमा, हामी सँगैको सहयात्री पनि हो। फेरि उहाँलाई फेरि जोरदार तालीले सम्मान गर्नुहोला। यहाँ मैले सबै चिनेको अनुहार छ, मैले कसरी सबैको नाम लिउँ, सबै मेरो लागि सम्मानित हुनुहुन्छ। सबैलाई म हृदयबाट नमन गर्छु, आभार व्यक्त गर्छु। हजुरले गर्नुभएको सम्मानप्रति गुरुआमा अगाडि बस्नु भएको छ, यहाँ उहाँको सधर्म पत्नी बस्नु भएको छ, म सबैलाई नमन गर्छु। हजुरहरू साथ साथमा आज मेरो अर्को साथी पनि हुनुहुन्छ यहाँ, उषा गौतमजी हुनुहुन्छ पछाडि, उहाँसँगै पनि मैले सहकार्य गरेँ ग्यालेक्सी पब्लिक स्कुलमा, उहाँ पनि हुनुहुन्छ। सबैजना यहाँ उपस्थित भएर र म आइरहेको यो भूमि, यो टेकिरहेको भूमिमा एउटा पारिवारिक मिलन छ कि यो ठाउँसँग। हजुरहरू एउटा परिवार जस्तो हुनुहुन्छ। म हजुरकी छोरी बहिनी जे मान्नुहुन्छ र यो ठाउँमा जुन प्रकारको प्रेम जोडिएको छ, आज हजुरले गर्नुभएको यो सम्मानप्रति म नतमस्तक छु। मसँग कहिलेकाहीँ शब्द नै पुग्दैन क्या धन्यवाद भन्नलाई। हजुरले यति धेरै प्रेम गर्नुभयो। हजुरलाई थाहा छ हिजो राति 12 बजीसम्म मैले कथा वाचन गरेको, हिजो राति 12 बज्यो। त्यसपछि आज बिहान यज्ञ होम होमादि सक्दा दिउँसोको 12 बज्यो, बिहान 5 बजे, 12 बजे आएर कति कति घन्टा सुत्यो होला, 2 घन्टा। बिहान 5 बजेदेखि फेरि यज्ञ होम होमादि सकेर विदाईको कार्यक्रमबाट सिधा म यहाँ आउँदैछु। के को लागि? हजुरहरूको प्रेमको लागि। हजुर यो प्रेम म कहाँ राखौँ होला, यस्तो प्रेम गर्नुभएको छ, साँच्चीकै हृदय गदगद भएको छ। हजुरहरूलाई आभार व्यक्त गर्न चाहन्छु। मुख्य आभार आदिनारायण भजन मण्डल परिवारलाई एकपटक जोरदार तालीले सम्मान गरौँ। यो व्यवस्थापन गर्नुहुने यहाँ कति समय लाग्यो होला, यो टेन्टहरू लगाउनु भएको छ, यहाँ यी बोर्डहरू लगाउनु भएको छ, कति समय लाग्यो होला बिहानदेखि व्यवस्थापन गर्न हजुरहरूलाई कष्ट भयो होला। जसले व्यवस्थापन गर्नुभएको छ चन्द्रगिरी हाइकर्स कमिटी, उहाँहरूलाई एकपटक जोरदार तालीले सम्मान गरौँ। म चन्द्रगिरी हाइकर्स कमिटीका परिवारलाई एकदम हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूले यस्तो व्यवस्थापनमा साथ सहयोग गर्नुभयो, ठाउँ ठाउँमा प्रचार प्रसार गरेर जनजनमा खबर पुर्याउनु भयो। त्यस्तै सहयोगी यहाँ साना साना बाबु नानीहरू जो म आउँदा आउँदै मैले देखेको थिएँ, त्रिशा स्कुल परिवारलाई एकपटक जोरदार तालीले सम्मान गर्नुहोला। हजुरहरूलाई आभार छ, नमन छ। आफ्ना साना साना बाबु नानीहरू यहाँ ल्याएर मैले पनि भेट्ने दर्शन गर्ने अवसर प्राप्त गरेँ। साथमा बाजा परिवार हाम्रो सोनितपुर बाँसुरी खल, उहाँहरूलाई एकपटक जोरदार तालीले सम्मान गरौँ। सोनितपुर बाँसुरी खल, सोनितपुर धिमे खल, उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ। सोनितपुर धाबाजा खल, उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गर्नुहोला। साथमा विन्ध्यवासिनी पञ्चे बाजा आमा समूह, उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गर्नुहोला। र यी सम्पूर्ण भागवत भक्तहरू हजुरको लागि पनि एकपटक जोरदार तालीले सम्मान गर्नुहोस् है, आफ्नै लागि। यो हृदय ओछ्याएर म हजुरहरूलाई सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। यो समय, यो बसाई, यो पल जीवनमा फेरि कहिले आउँछ कि आउँदैन थाहा छैन, हो नि होइन र? आज हामी जति यो सत्सङ्गमा छौँ, फेरि पछि कुनै भेटमा हामी यति सबैजना नहुन पनि सक्छौँ, हो नि? हिँड्दा हिँड्दै प्राण जान पनि सक्छ के हजुर। त्यही भएर म भन्छु, समय रहँदै केही न केही अवश्य गर्नु। के गर्नु? अरूको लागि भन्दा पहिला आफ्नो लागि गर्नु, मुक्तिको बाटो बनाउनु है। हजुरहरू यहाँबाट कहीँ जानुपर्ने छ भने जाने कपडा प्याक गर्नुहुन्छ कि गर्नुहुन्न? हजुर टिकट बनाउनुहुन्छ कि बनाउनुहुन्न? गाडीको व्यवस्था गर्नुहुन्छ कि गर्नुहुन्न? सब तयारी गर्नुहुन्छ नि? 15 दिनलाई कहीँ जानुपर्ने छ भने 10 दिन अगाडि तयारी सुरु हो। अझ म्याचिङ लुगा लाउनु पर्यो, यो पर्स बोक्नु पर्यो, यो कोटमा यो जुत्ता सुहाउँछ भनी भनी सब खुब मिलाएर हाल्नुहुन्छ। कति दिनको लागि? 15 दिनको लागि, 20 दिनको लागि जाने ठाउँमा। फेरि फर्केर आउने ठाउँको लागि यति धेरै तयारी छ, जहाँ पर्मानेन्ट जान्छ त्यसको तयारी छ कि छैन भन्नुहोस् त? स्थायी घर त यो त होइन रहेछ नि त, यहाँ त केही समय पो व्यतीत गर्न आएको रहेछ त। यो मित्रता, यो मिलन, यो भेटघाट त हरिकृपाले प्राप्त भएको रहेछ। केही समय हामी भेटघाट गर्छौँ, त्यसपछि सब छुट्टिने रहेछ हजुर। संसारमा त सब छुट्दो रहेछ त। यो आज देखिएको जति पनि सम्बन्ध नातागोता सबै छुट्दो रहेछ हजुर, केही पनि छैन रहेछ। बस नाटक गर्दा रहेछ अनि जाने त रहेछ। तर त्यो पर्मानेन्ट जाने ठाउँको तयारी छ कि छैन? के गर्ने त्यसको लागि? त्यसको लागि के गर्ने हजुर? अब जाँदा सुटकेसमा लुगा बोकेर लान त मिल्दैन, खुब धन लिएर जान्छु भन्न भने मिलेन, त लाने चिज के रहेछ त भन्दाखेरि हजुरले जीवनमा गर्नुभएको सत्कर्म रहेछ। जीवनमा गरेको सत्कर्म र जीवनभर गरेको भजन कीर्तन, जीवनभर गरेको सही काम, जीवनभर गरेको भगवानको नाम, जीवनभर गरेको यस्तै सत्कार्यहरूमा सम्मिलित हुँदाखेरिको कर्म, कर्मको फल त्यो चाहिँ साथमा जाँदो रहेछ। त्यो जाँदाखेरि चाहिँ हजुरलाई अन्तिम समय यस्तो नहोस् कि प्रभु मैले मर्ने बेलामा यस्तो गल्ती गरेर मरेँ, त्यो भावना आओस् हजुर। भगवानलाई यही भन्नु कि प्रभु जति दुःख दिन छ यही जन्ममा देऊ, बरु अर्को जन्म चाहिँ दिँदै नदेऊ। के थाहा कुकुर बिरालो बनाइदिनुहुन्छ कि? भगवानको इच्छा के चल्छ हामीले के थाहा हो कि होइन? हाम्रो बसको त कुरा छैन। भगवानसँग बार बार यही भन्नु, प्रभु यही जीवनमा जे दिनु छ देऊ है। हेर्नुहोस्, एउटा गाउँमा नि एकजना व्यक्ति बस्थे जसको मुखमा चाहिँ जति बेला पनि नाम आउँथ्यो राम जाने। के भन्थे रे? राम जाने, भगवान जाने। मुखबाट खालि यही शब्द आउँथ्यो उनको, राम जाने, राम जाने। अब एक दिन एकजना सन्त हुनुहुन्छ कि वृन्दावनमा। वृन्दावन कोही जानुभएको छ? छ कोही जानुभएको छ? जानुभएको छ है। एक भन्नु त वृन्दावन बिहारी लाल कि त्यहाँ एउटा आश्रम छ कि वृन्दावनमा एउटा आश्रम छ, जुन आश्रममा चाहिँ जज साहबको आश्रम भन्छन् त्यहाँ। कसको रे? अब जज साहबको पनि आश्रम हुन्छ? जज साहबको त अदालत हुन्छ होइन? त जज साहबको आश्रम भन्छन्। त त्यहाँ सोधिएको सन्त महापुरुषहरूलाई सोद्धा के भन्नुभयो थाहा छ? उहाँको जीवनमा घटेको सत्य घटना। उहाँ जज हुनुहुँदो रहेछ, अदालतको जज। जज भएको मान्छेलाई पनि भगवानले कसरी सन्त बनाइदिनु भयो अब सुन्नु। भगवानको कृपा बिना यो सम्भव छैन है। कसरी बनाइदिनु भएछ भने उहाँ चाहिँ कुनै जिल्लामा जज भएर जानुभएछ। त्यो गाउँमा एउटा भोला भाला सिधा सादा व्यक्ति, नपढेका यस्ता व्यक्ति बस्थे जसले चाहिँ बार बार मुखबाट भन्थे राम जाने, राम जाने। अब हेर्नु, मुखबाट रामको नाम आयो नि होइन? अब जति बेला पनि राम जाने, कसैले केही सोध्यो भने राम जाने भन्ने भगवानको नाम लिइरहने। एक दिन उनको छोरीको विवाह गर्ने समय आएछ, ऋण चाहियो, कोसँग ल्याउँ कोसँग ल्याउँ। गाउँमा एकजना साहु छन्, तिनै साहुजी कहाँ गएर ऋण लिएछन्। साहुजीले त्यो ऋण लिँदाखेरि कागज गर्नुभएछ कि, तब त्यो कागज गर्नुभएछ। समय बित्दै गयो, छोरीको विवाह पूर्ण भयो। तब 2-4 वर्षमा त्यो ऋण चुक्ता गरेछन् तिनले। त्यो चुक्ता गर्ने बेला पनि कागज बनाएछन्। त्यति बेला साहुलाई थाहा भएछ यिनले त एक अक्षर पनि पढेका छैन। अब नपढेको व्यक्तिलाई हतार हतार उनले के गरेछन् त, अर्को कागज बनाएछन् जसमा तिरेकै छैन, नतिरेको बनाए कागज। हेर्नु है, अब अर्को नतिरेको कागज बनाइदिए, एउटामा तिरेको थियो, त्यो तिरेको कागजलाई लगेर दराजको तिजोरीमा बन्द गरेर राखे, नतिरेको कागजलाई फाइल बनाएर राखे। अब एक वर्ष बित्यो, 2 वर्ष बित्यो, तेस्रो वर्षमा आएर के भन्छन्, तिमीले त ऋण तिरेकै छैन भन्छन्। अब उनी भन्छन् राम जाने, उनको त अरू कुनै उत्तरै छैन। के भन्छन् रे? राम जाने, अरू केही छैन उत्तर। तर मुखबाट आउँछ राम जाने, राम जाने। तब के गरेछन्, अब त यो यति धेरै बढेछ, यति धेरै बढेछ यो कुरा कि मुद्दा मामलामा पुगेछ, कोर्टमा पुग्यो। अब कोर्टमा अदालतमा त्यो फाइल आइपुग्यो, तिरेको छैन भनेको छ। अब कठघरामा उभ्याएर सोधेछन् जज साहबले, तिमीले पैसा तिरेको हो कि होइन भनेर सोधेको। अब भोला भाला व्यक्ति मुखबाट के आयो, अलि जोडले भनिदिनु न, राम जाने, बस मुखबाट यही आयो। अब उनको मुखबाट आयो राम जाने। अब जजलाई के थाहा, जजलाई लागेछ कोही राम भन्ने व्यक्ति हो, त्यसलाई थाहा रहेछ। त उहाँले लेखिदिनु भएछ फलानु मितिमा त्यो राम भन्नेलाई उपस्थित गराउनु पर्यो भनेर लेखिदिनु भएछ। अब त्यो फाइल बोकेर त्यो सिधा सादा व्यक्ति राम मन्दिर गएछन्। भगवान रामको चरणमा फाइल राखेर भनेछन्, प्रभु अब तपाईँ नै जान्नु, आजसम्म जीवनभर यही शब्द मेरो मुखबाट आयो, राम जाने, राम जाने, राम जाने। अब मलाई थाहा छैन, अब तिमी नै जान, तिम्रै जिम्मामा छ भनेर फाइल छोडेर हिँडे। अब यो दृश्य चाहिँ त्यो पुजारीले देखिराख्नु भएछ। पुजारीले चाहिँ के गर्नुभयो, त्यो फाइललाई अब छोडेर गए, त्यो फाइललाई मूर्तिको पछाडि लगेर राखिदिए। समय बित्दै गयो। जुन दिन जुन समयमा जजले तोकेर पठाएका थिए त्यही समयमा एउटा वृद्ध व्यक्ति, कपाल फुलेको छ, दारी भएको छ, लट्ठी टेक्दै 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 कठघरामा गएर उभिएर त्यो राम भन्ने व्यक्ति मै हुँ भन्नुभएछ। त के प्रमाण छ त, तिमी भन्न सक्छौ? उसले पैसा तिरेको प्रमाण के छ भन्दा मसँग प्रहरीलाई लिएर पठाइदिनुहोस्, म प्रमाण दिन्छु। प्रहरीको साथमा लिएर जानुभयो, त्यो साहुको घरमा तिजोरीको चाबी खोल्न लाउनुभयो, जहाँ त्यो तिरेको कागज राखेको त्यो कागज निकाल्न लाउनुभयो। तिरेको कागज देखेपछि सब चकित भए। आएपछि सबले छुट्टा गर्दै सब कारबाही भयो साहुजीलाई। यो खबर फैलेछ कहाँ? जब पुजारीले थाहा पाउनुभयो चकित पर्नुभएछ। तब हतार हतार फाइल खोलेर हेर्नुहुन्छ त साइन गरेको छ राम भनेर। यो खबर थाहा पाउनु भएछ जज साहबले। जज साहबलाई ग्लानी भएछ। कस्तो ग्लानी भएछ भने म कस्तो मूर्ख होला, म चाहिँ भगवान आउँदा पनि माथि जज भएर बसेँ, भगवान आएर कठघरामा आएर आफूले सबै गवाही दिनुभयो। अब मैले चाहिँ भगवान समक्ष आएर यस्तो यस्तो बोले कि तिमी राम हो, तिमी यो हो, तिमी त्यो हो, मैले कति मुखमा आए जति शब्द बोले, तर मेरो भगवानले मलाई कठघरामा उभ्याएको दिन के हालत हुन्छ होला मेरो। त्यतिखेर उनको मनमा त्याग आएछ। तत्क्षण घर छोडेर गएछन् वृन्दावनमा। यति ठुलो सन्त महापुरुष बन्नुभयो उहाँ, यति ठुलो सन्त महापुरुष कि आज पनि उहाँको आश्रम त्यहाँ छ, जज साहबको आश्रम भन्छन् आज पनि। हेर्नुहोस् त, भगवानले कुन रूपमा दर्शन दिनुहुन्छ थाहा छ? थाहै छैन। कति बेला दिनुहुन्छ थाहा छ? त्यो पनि थाहा छैन। किनकि हाम्रो आँखामा त खुब पर्दा लागेको छ, कसरी चिन्नु भगवानलाई? भगवान आए पनि चिन्न सकिन्न हजुर। भगवानले कति बेला हामीलाई महसुस लाग्छ भने जब जब आपद पर्छ त्यो बेला हात जसले थाम्छ नि त्यो हो भगवान। जब जब हजुरलाई कष्ट हुन्छ कसैले आँसु पुछाइदिन्छ नि त्यो हो भगवान। जब जब हजुरलाई लाग्छ कि अब मेरो जीवनमा केही पनि छैन त्यो बेला हजुरलाई उठ्ने प्रेरणा जसले दिन्छ त्यो हो भगवान। किनकि भगवान सर्लक्कै आएर गर्नुहुन्न, हृदयमा प्रवेश गरेर आउनुहुन्छ। त्यही भएर भनेको छ भगवानले, निर्मल मन जन सो मोहे पावा, मोहे कपट छल छिद्र नभावा। मलाई भेट्नु छ, मलाई पाउनु छ, मसँग आउनु छ भने पहिले त तिम्रो मनलाई धोएर आऊ रे, मन धुनु रे, यो मनलाई निर्मल बनाउनु रे। भगवानले त हेर्नुहुन्न रहेछ यो कालो छ कि गोरो छ, भगवानले हेर्नुहुन्न रहेछ यो अग्लो छ कि होचो छ, भगवानले यो हेर्नुहुन्न कुन जातको हो, भगवानले यो पनि हेर्नुहुन्न स्त्री हो कि पुरुष हो। भगवानको नजरमा सब बराबर, सबै बराबर, कोही तलमाथि छैन। भगवानले हेर्ने एउटै स्थान छ, कहाँ? यो मन। यो मन चाहिँ पवित्र छ कि छैन? अब हेर्नुहोस् कस्तो होस् यो मन। हजुर घरबाट काम गर्दै हुनुहुन्थ्यो, कहीँ निस्किन आँट्नुभयो, ठ्याक्कै घरमा पाहुना आइपुगे। अब पाहुनालाई देखेपछि भन्नुभयो, आहा तिम्रै कुरा गरिरहेको थिएँ, आऊ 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 बस बस बस। मनमा नै भन्नुभयो, यसलाई म काम गर्न जाने बेला आउनुपर्ने। अब भन्नु त भगवान्ले कहाँ हेर्नुहुन्छ? कहाँ हेर्नुहुन्छ? मनमा। मनले जे सोच्यो त्यो चाहिँ भगवान्ले हेर्नुहुन्छ। बाहिर भनेको अह, बाहिरको त बाहिरको संसारले हेर्छ हजुर। यो बाहिरको संसारले हेर्ने हो कि यो संसारले त आज ताली दिन्छ, भोलि गाली पनि दिन्छ। यो संसारले सबको हो, यही हो, यो संसारको भरोसा छैन। त्यही भएर भरोसा कोही गर्न योग्य छ भने त्यो हो परमात्मा। परमात्माको अंश बसेको छ आत्मा। त्यो रहुन्जेल हामी बोल्न सक्ने, हिँड्न सक्ने, सोच्न सक्ने, त्यो उडेर गएपछि त हजुर न चिसो न तातो न दुःख न सुख, सब घाटमा पुग्ने हो। जल्न त हजुर करोडपति पनि घाटमै पुग्छ, रोडपति पनि घाटमै पुग्छ, ठाउँ त एउटै रहेछ त। 20वटा कोठाको घर भए पनि सजाएर लासलाई घरभित्र राख्नेवाला छैनन्। बीसौँ बिघा जग्गा भए पनि लासलाई लगेर आफ्नो जमिनमा जलाउनेवाला पनि छैनन्। यो संसार बडो स्वार्थी छ हजुर। हामीलाई स्वार्थपूर्ति हुन्जेल खुब प्रेम गर्छन्, फेरि बिस्तारै बिस्तारै हजुर यो संसार यस्तो छ नि, आफ्नै आफ्नै गर्भबाट जन्मिएको सन्तान पनि 1 वर्ष 2 वर्ष 4 वर्ष बितेको छ भने 4, 5, 10 वर्षमा बिर्सिँदै जान्छ हजुर संसार। कोही छैन हजुरलाई सम्झिने, कोही छैन। भागवतमा एउटा कथा आउँछ कि एकजना राजा रहेछन्, उनले त यति दान गरेछन्, यति दान गरेछन्, यति दान गरेछन्, उनलाई नचिन्ने त कोही पनि छैन रहेछ संसारमा। यति दान गरेछन् कि ऊ दानवीर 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 सबले जय जयकार गर्दा रहेछन्। त उनको एकपटक मृत्यु भयो। मृत्यु भएपछि अब स्वर्ग गएछन्। स्वर्गमा गएपछि फेरि यो धरतीमा फर्केर आउनुपर्छ है। स्वर्गमा गएपछि त धरतीमा फेरि फर्केर आउनुपर्छ। तर वैकुण्ठ प्राप्ति, साकेत प्राप्ति अथवा गोलोक प्राप्ति भयो भने फेरि आउनु पर्दैन। त्यही भएर मैले हजुरहरूलाई एउटा अनुरोध गर्छु, कसैको मृत्यु भयो भने लेख्नुहुन्छ कि धेरैजनाले, फलानाको आत्माले शान्ति पाओस्, फलानाको स्वर्गवास होस् भन्नुहुन्छ होइन। स्वर्गभन्दा पनि के भन्नु, वैकुण्ठवास होस् भन्नु है अबदेखि चाहिँ। किनकि शास्त्र भन्छ वैकुण्ठ अथवा गोलोक वास होस् भन्नु, साकेत वास होस् भन्नु। स्वर्गमा चाहिँ के भनेको छ शास्त्रले, स्वर्ग गएपछि फेरि यो धरतीमा आउनुपर्छ, पुण्य सकिन्छ नि त हाम्रो, त्यो पुण्य सकेपछि आउनुपर्छ अरे। त यहाँ ती राजाको पुण्य सकिएछ, फेरि धरतीमा आएछन्। उनलाई आएपछि आउने बेलामा के लागेछ भने मलाई त नचिन्ने को छ र, सबले चिन्छन् नि मलाई भनेको त आउँदा त सबैले बिर्सिसकेछ। अहिले यो गाउँमा हजुर बसिरहनुहुन्छ, 4-5 वर्ष बाहिर बसेर फेरि आउनु त हजुरलाई चिन्नै छोड्छ, हो कि होइन? 4-5 वर्षमा बिर्सिन्छ मान्छेले, त वर्षौँ वर्षपछि कहाँ याद गर्छ, कसैले पनि याद गर्नेवाला छैन। त्यही भएर यो समाजलाई रिझाउने भन्दा पहिले तपाईँको पुण्यको बाटो खोज्नु, आफ्नो पुण्य। र सबैभन्दा सजिलो पुण्यको बाटो यही हो कि हजुर भगवानको नाम लिनु है। म यही अनुरोध गर्छु, भगवानको नाम बार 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 खुब लिनु, सम्भव भएसम्म, जति सक्नुहुन्छ त्यतिन्जेलसम्म, यो प्राण रहन्जेलसम्म, जहाँ जहाँ सत्सङ्ग हुन्छ, जहाँ जहाँ कथा हुन्छ, त्यहाँ त्यहाँ पुग्नु। कथा भएको ठाउँमा बोलाउनु पर्दैन है, बुझ्नुभयो नि? अहिले त झन् सजिलो छ, मोबाइलमा कथा सुन्न पाइन्छ, कति सजिलो, कति सजिलो छ, मोबाइलमा कथा सुन्न पाइन्छ। अनि के भनेको छ शास्त्रले, सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्याः श्रवण मात्रेण हरिश्चित्तम समाश्रित भन्छ। के भनेको भने सधैँ सुन्नु, सधैँ सुन्नु रे, जति सुन्नुहुन्छ त्यति हरिमा प्रेम हुन्छ रे। सुन्दै गयो अझै प्रेम बढ्छ, अझै सुन्यो अझै प्रेम बढ्छ, यस्तो प्रेम हुन्छ नि हजुर। मदिराको नशा, मदिरा बुझ्नुहुन्छ नि, बुझ्नुहुन्छ। मदिराको नशा राति पियो भने बिहान उत्रिन्छ रे, तर भगवान नामको नशा एकचोटि पिएपछि जीवनभर उत्रिनेवाला छैन रे। यस्तो नशा हो रे। त्यही भएर यसलाई हेर्नु त, ल आमाहरू भजन गाउनुहुन्छ, बाबाहरू कीर्तन गर्नुहुन्छ, ल आमा बुवालाई तपाईँ नजानु कीर्तनमा भन्दा मन मान्छ? अब त मान्दै मान्दैन, जाओस् घरमा जेसुकै बिजोस् म त जान्छु, हो कि होइन? त्यही त हो त भक्ति, भक्ति यही हो। त्यही भएर भनिन्छ श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। 9वटा बाटो छ रे भगवानलाई भेट्ने, त्यो 9वटा बाटो मध्ये एउटै बाटो हिँडे पनि पुग्छ रे। के होला भन्दा पहिलो श्रवणम, कथा सुन, जति सक्दो सत्सङ्ग सुन। हेर्नुहोस् त कति सजिलो छ आज, अलिकति भए पनि सुन्नु रे, प्रतिदिन सुन्नु रे। हिजो सुनेको भइगयो नि होइन, फेरि आज पनि सुन्नु रे, सधैँ सुन्नु रे। र पहिलो छ श्रवणम, दोस्रो छ कीर्तनम। कीर्तन बडो सजिलो छ, भगवानको नाम लिने, राम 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 भने पनि भयो, कृष्ण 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 भने पनि भयो, शिव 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 भने पनि भयो, जे प्यारो लाग्छ नि भित्रबाट उसैको नाम लिने।
भित्रबाट प्रेम चाहिँ हुनु पर्यो है। कसैलाई जय माता दी जय माता दी जय माता दी भन्दा प्यारो लाग्छ, कसैलाई ओम नमः शिवाय ओम नमः शिवाय भन्दा प्यारो लाग्छ, कसैलाई राधे कृष्ण राधे कृष्ण भन्दा प्यारो लाग्छ, कसैलाई सीताराम सीताराम भन्दा प्यारो लाग्छ, हैन? आफ्नो आफ्नो। कसैले त लक्ष्मीनारायण लक्ष्मीनारायण भन्नुहुन्छ होला। तर जे भने पनि भगवानको नाम चाहिँ लिइरहनु पर्यो बार बार। दोस्रो कीर्तनम, तेस्रो पाद सेवनम, भगवानको सेवा गर्नु रे। बिहान उठेर दियो बाल्नुहुन्छ? बाल्नुहुन्छ नि, नबाल्ने त कुरै छैन यहाँ, हो कि होइन? सबले बाल्नुहुन्छ। साँझमा चाहिँ बिहान त दीपक जलाउनुहुन्छ, साँझमा म एउटा अनुरोध गर्छु है, हजुरहरूको घरमा छोरा छोरी नाति नातिना हुनुहुन्छ नि, उहाँहरूलाई पनि साँझको दियो चाहिँ बाल्न लगाउनु है। घरमा लक्ष्मी हुन्छ, आफूभन्दा साना साना जो हुनुहुन्छ उनीहरूलाई सिकाउनु, तिमीहरू यो यसो गर त यसो गर त भनेर सिकायो भने के हुन्छ, उहाँहरूले पहिलो त हजुरहरूको संस्कार सिक्नुहुन्छ, हजुरले गर्दै आएको परम्परालाई जीवनमा उतार्नुहुन्छ। दोस्रो उनीहरूमा पनि पोजिटिभ भाइब्स, मैले के गर्नुपर्छ, भगवत भक्ति ज्ञान मिल्छ के बिस्तारै बिस्तारै। त्यही भएर त्यो सिकाउनु। कसैले लगाउने गर्नु भएको छ? छ? साँझमा छोराछोरीले दियो बाल्न लाउनु भएको छ कसैले? लाउनुहुन्छ नि, लाउनु। अर्को पाद सेवनम पछि अर्चनम, अर्चना गर्नु, वन्दनम, वन्दना गर्नु, सख्यमात्मा सखा भाव राख्नु, दास्य भाव राख्नु। यो दास्य भाव भनेको चाहिँ कस्तो भने यो राधिका दासी भनेको छ नि, यो राधारानीकी दासी भनेको, बुझ्नुभयो के भनेको रे? राधारानीकी दासी, आफूलाई के सम्झेको? भगवानको दासी सम्झेको, प्रभुको, भगवानको। स्वयं भगवानले त हामी हुन त हामी सबै दास दासी नै हो, किन भगवानले त हामीलाई दासै बनाउनु भएको छ त, जता चलाउनुहुन्छ त्यतै कुद्नुपर्छ, जता हिँडाउनुहुन्छ उतै जानुपर्छ। हुँदा हुँदा हाम्रो बसको के छ र? म आज मर्दिनँ भोलि मर्छु भन्न पाइन्छ? मृत्यु आएको दिन पाइँदैन। त उनकै दास त हो नि हामी। त्यही भएर दास्य भाव राख्नु रे। अर्को शरणागत भाव राख्नु। यो नौवटा बाटोहरू छ। यो नौ बाटोमा सबैभन्दा सजिलो बाटो यही हो, के हो? भगवानको नाम लिनु। त्यही भएर म हजुरहरूलाई भन्छु, नाम चाहिँ नछोड्नु, जति सक्दो नाम लिनु, खुब लिनु, लिनु, यति लिनु, यति लिनु कि प्राण जाने बेलामा छेउमा बसेको छोरा नाति कसैलाई पनि नचिने हुन्छ, तर मुखबाट चाहिँ भगवानको नाम आओस् है। सबैजना गर्नुहुन्छ? गर्नुहुन्छ नि? राधे राधे भन्नु। हजुरले गरे मलाई केही फाइदा हुने होइन, मैले भनिदिने हो, हेर्नु। र हजुरले गर्नुभयो भने चाहिँ के हुन्छ थाहा छ? यहाँ त याद आउँदैन, माथि गएपछि याद आउँछ। धन्न राधिका दासी आएर भनेछिन् त्यति चाहिँ भन्नुहुन्छ, त्यति किन थाहा छ? अजामिल जस्तो ब्राह्मण, एक ब्राह्मणको कथा छ, अजामिल यस्तो पापी, यस्तो पापी, यस्तो बदमास, उसले पनि मर्ने बेलामा चाहिँ कान्छो छोरोलाई बोलाएछ कि नारायण नारायण भनेर। बोलाएको त छोरालाई, भगवानका पार्षद आइपुगे। ल हेर्नु त, बोलाएको त छोरोलाई थियो, त भगवानको नाम लिएको कारणले भगवानको पार्षद आउनुभयो। तब अब त्यहाँ यमराजका पार्षद पनि थिए। यमराजका पार्षदले भनेछन्, होइन होइन, यसले जीवनभर पाप गरेको छ, नरक लान्छौँ हामी। भगवानका पार्षद भन्छन्, होइन होइन, यसले मर्ने बेलामा भगवानको नाम लियो, त्यही भएर हामी वैकुण्ठ लान्छौँ। खुब झगडा भयो। खुब झगडा भएपछि यमराज स्वयं आएर भन्नुहुन्छ, जसले पनि आफ्नो मुखबाट बार बार भगवानको नाम लिन्छ, प्राण जाने बेला भगवानको नाम लिएर प्राण छोड्छ भने उसलाई कहिले पनि नरक नल्याउनु है भनेर आदेश दिनुभयो। प्रेमले भन्नु त राधे राधे। त्यही भएर जति सक्नुहुन्छ नि खुब लिनु नाम, जुन भगवान प्यारो लाग्नुहुन्छ उसैको नाम लिनु। म भन्दिनँ कि यो भगवान त्यो भगवानको नाम, किनकि भगवान सबै एउटै हो, भगवान सबै सत्य हो। भागवतले भन्छ, वेदले भन्छ, वेदान्तले, हर चिजले, हर शास्त्रले भन्छ भगवान सत्य हो। अब भगवान सत्य हो भन्ने कुरा त थाहा छ, तर मृत्यु भएपछि बाँधेर लाने बेलामा चाहिँ भन्छन् राम नाम। अलि जोडले भन्नु त, कति डर लागेको, अलि जोडले भन्नु न। यही सत्य हो, अरू सब हो, यही हो क्या सत्य चाहिँ। राम नाम सत्य, भगवान सत्य हो। अब मरेपछि सुनाएर फाइदा छ? छैन। बाँचुन्जेल सुन्नु पर्यो कि भगवान सत्य हो, यो बुझ्नु पर्यो। भगवान सत्य हो, अरू सब मिथ्या छ हजुर, सब छुट्छ। भगवानको नाम खुब लिनु, खुब गाउनु। यहाँ खुब धेरै व्यक्तित्वहरूको आगमन भएको छ। म सम्मान गर्न चाहन्छु चन्द्रागिरी न्युज, उहाँहरूलाई जोरदार तालीले सम्मान गरौँ। सोनितपुर खबर .com, ल उहाँहरूलाई पनि ताली बजाएर सम्मान गरौँ। अस्ति पनि हाम्रो भेट भएको थियो, कहाँ हुनुहुन्छ सोनितपुर खबर? ल उहाँहरूलाई एकदम सम्मान छ। चन्द्रागिरी मेट्रो परिवार, उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ। थानकोट टाइम्स परिवार, उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ। चन्द्रागिरी सेरोफेरो परिवार, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 का कार्यालय, चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 कार्यालय, उहाँहरू दुवैलाई जोरदार तालीले सम्मान गरौँ। आज खुब प्रेम भावको साथमा उहाँहरूले ससम्मान उहाँहरूको कार्यालयबाट व्यस्तताको बावजुद पनि बिहानदेखि हामीलाई पर्खेर बस्नुभयो, स्वागत गर्नुभयो, सम्मान गर्नुभयो। म आभार व्यक्त गर्छु, नमन व्यक्त गर्न चाहन्छु। हजुरहरूको यो भूमि धाम हो कि यो धाम हो, म बार बार सम्झाउँछु है। यो भूमिको महत्त्वलाई बुझ्नु, यो ठाउँको महत्त्वलाई बुझ्नु। चन्दनगिरी, चन्दनगिरीबाट चन्द्रागिरी भयो होइन? हो नि? चन्दनै चन्दन भएको स्थान यो पावन भूमि हो। चन्द्रभालेश्वर बाबाको आशीर्वाद छ यो भूमिमा। आदिनारायण भगवान, मत्स्य नारायण भगवान, सबै नारायण यहाँ विराजमान हुनुहुन्छ। यो भूमिको महिमा, यहाँको माटो पनि चन्दन लगाउन योग्य भूमि हो यो। त्यही भएर यो ठाउँको महिमालाई बुझ्नुहोला। हजुरहरू धाममा बस्न पाउनु भएको छ, सबैलाई म सम्मान गर्न चाहन्छु। र चुले निम्त चाहिँ म राधिका फाउन्डेसनमा फेरि पनि गर्छु। आउनुहोस् सबैजना, कहिलेकाहीँ तीर्थयात्रा सम्झेर आउनुहोस्। अहिले 2082 सालको कोशी प्रदेशले चाहिँ पर्यटन वर्ष घोषणा गरेको छ। त्यसको धार्मिक पदमा मलाई सुनिश्चित गरेको छ। मैले एउटा ठुलो कार्यक्रम पनि गर्दैछु मुख्यमन्त्रीज्यूको साथमा, र त्यो प्रदेशको त्यो विशाल कार्यक्रममा चाहिँ सोनितपुरवासी पनि आगमन होस् है, हुन्छ नि? सबैको मैले दर्शन पाऊँ। हजुरहरू कमसेकम यहाँबाट आउने खबर भयो भने म बस्ने, भोजन गर्ने सब व्यवस्थापन गर्छु। हजुरहरू आउनुहोला। र आश्रममा साना साना बाबु नानी हुनुहुन्छ, जसको मातापिता हुनुहुन्न, जसका आमा बुवाहरू जो भगवान भरोसा बस्नु भएको छ, ती बच्चाहरू। र कतिजना बच्चाहरूको चाहिँ आमा हुनुहुन्न, कोही बाबा जेलमा हुनुहुन्छ, यस्ता बच्चाहरू। र कतिपय बच्चाहरू चाहिँ एकदमै विकट विकट ठाउँ, यस्तो विकट ठाउँ कि खानालाई चामल पनि छैन, त्यहाँका बच्चाहरूलाई ल्याएर पढाउने, बस्ने, खाने व्यवस्था गरिरहेको छु। र यो सबै भगवानको कृपाले चल्दैछ। सबै कोही जन्मदिन मनाउन आउनुहुन्छ, कोही एनिभर्सरी मनाउन आउनुहुन्छ, कोही आमाको नाममा, कोही बुवाको नाममा, कसैले ल म एकसाथ भोजन गराउँछु भन्नुहुन्छ। यसरी भागवत भगवानको कृपा आशीर्वाद र सबैजनाको प्रेमले आज धेरै बालबालिकाहरू त्यहाँ बसेर पढ्दै हुनुहुन्छ। भवन पनि निर्माण हुँदैछ। हजुर सबैजना आउनुहोस्, यहाँबाट त्यहाँ जानुहोस्, त्यहाँबाट यहाँ मान्छे आउन्, होइन? यो ठाउँको परिचय मैले अघि शुभारम्भमै भने यो ठाउँ कति महत्त्वपूर्ण रहेछ। यहाँ त व्यक्तिहरू घुम्न आउनुपर्छ यो भूमिमा, यस्तो पावन भूमिमा हामी छौँ। र यो दिव्य स्थानमा हजुरले मलाई बोलाइदिनु भयो, मेरा बाणीहरू राख्ने अवसर दिनुभयो। म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु सबै सबैलाई। विशेष त हजुरहरू हेर्नुहोस् त, हलचल नगरी सुनिदिनु भयो, योभन्दा ठुलोहरू के हुन्छ हजुर? आफ्नो लागि फेरि एकपल्ट ताली बजाइदिन त। भक्त नभए भगवानको पनि महत्त्व थाहा हुँदैन रे, होइन? हो कि होइन? भक्त नै छैन भने भगवानको महत्त्व कसरी थाहा हुन्छ त? हुन्छ त? हुँदै हुँदैन। त्यस्तै यहाँ हजुरहरू सुन्ने श्रोता नबसेको भए म वक्ता भएर के काम, होइन? सुन्ने श्रोता भएर त वक्ताको पनि महत्त्व हुन्छ। त्यही भएर हजुरहरू सबैलाई मैले आभार व्यक्त गर्छु। टाढा टाढाबाट पनि आउनु भएको छ, सबैलाई नमन छ। हजुरहरूको मन सधैँ भगवानमा लागिरहोस्, भगवानबाट पर नजाओस्।
यो संसारमा कर्म गर्ने हो, दायित्व गर्ने हो, तर यो बुझेर कि मैले छोडेर जानुपर्छ, कर्म गर्नुपर्छ। कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन, भगवद् गीतामा भनिएको छ, कर्म गर, खुब गर, किनकि तिम्रो हातमा त्यही कर्म त छ। जन्म, मृत्यु, विवाह, मान सम्मान, आय व्यय मेरो हातको कुरा हो। ल हेर्नु त, त्यो हाम्रो हातको कुरा नै होइन रहेछ, भगवानको हातको कुरा हो रे। त एउटा कुरा तिम्रो हातमा छ, त्यो हो कर्म। जस्तो कर्म गर्छौ फल तिमीले भोग्नै पर्छ। संसारको जुन कुनामा जाऊ कर्मको फलले छोड्दैन। जुन दिन काल आउँछ नि हजुर, काल द्वारमा आयो भने घरभित्र बसेर ढोका चुकुल लगाएर सिरक ओढेर बसेर काल नआउने हो र? चारजना पाँचजना सँगै सुतेको छ भने बिचकोलाई सर्पले टोकेर पनि मर्न सक्छ, थाहै छैन। मृत्यु आयो भने नि केही पनि लाग्दैन। त्यही भएर भयानक समय आउँछ, सबलाई आउँछ, काल सबको आउँछ, दिन आउँछ। त त्यो दिनको लागि खुब तयारी गर्नु। त्यो तयारी हो भगवानको नाम। जहाँ जहाँ सत्सङ्ग छ त्यहाँ जानु, जहाँ जहाँ मृत्यु भयो कसैको सुन्नुभयो त्यहाँ पनि पुगिहाल्नु। एक दुई ठाउँमा बोलाउनु पर्दैन, दौडी नै गइहाल्नु। सुन्ने बित्तिकै दुई ठाउँमा चाहिँ बोलाउनु पर्दैन है। त्यही भएर दौडेर जानु होला। आउनुहोस् एउटा भजनको आश्रय लिएर अनि हाम्रो वाणी यो सत्सङ्गलाई हामी विश्राम गराउँछौँ। सबैले गाउनु होला मिठो मिठो ताली बजाउँदै। यहाँ त सबै गायक गायिका हुनुहुन्छ, कति मिठो गाउनु भएको छ है, साँच्चै राम्रो गाउनु भएको छ। हेर्नु, यसरी एकैचोटि ताल मिलाउनु त गाह्रो हुन्छ नि त, अनि त्यही भएर थाहा हुन्छ कि यहाँ भजन चलिरहन्छ खुब राम्रोसँगले। ल हाम्रो आमाहरूको समूहलाई एकपल्ट जोरदार ताली सम्मान गरौँ त, यति राम्रोसँगले साथ दिनुभएको छ। भक्तवत्सल भगवानको एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा, भर नपर भर नपर, जान्छ पन्छी उडेर गुडा छोडेर, भर नपर भर नपर, जान्छ पन्छी उडेर गुडा छोडेर, जान्छ पन्छी उडेर गुडा छोडेर, जान्छ पन्छी उडेर गुडा छोडेर। खै कुन्नी केमा हो संसार भुलेको, खै कुन्नी केमा हो संसार भुलेको, किन हो चटक्कै धर्म भुलेको, किन हो चटक्कै धर्म भुलेको। बिहान फुल फुली जीवन सपारो राम बोलेर आखिरीमा घाटमा लागि फाल्छन् फुलेर। जीवन सपारो राम बोलेर आखिरीमा घाटमा लागि फाल्छन् फुलेर। जीवन सपारो राम बोलेर आखिरीमा घाटमा लागि फाल्छन् फुलेर। जीवन सपारो राम बोलेर आखिरीमा घाटमा लागि फाल्छन् फुलेर। श्री सीताराम भगवानको, आदिनारायण भगवानको, मत्स्यनारायण भगवानको, सोनितपुर धामको, आजको आनन्दको, भक्त र भगवानको, नेपाल आमाको, वैदिक सनातन धर्मको, गौ माताको, भक्त र भगवानको। अब यो ध्वनि यन्त्रलाई म आयोजक परिवारबाट म अर्पित गर्न चाहन्छु। उहाँहरू केही वाणीहरू राख्नुहुनेछ। त्यसपछि हजुर आज यो सुन्दर बसाई हजुर समक्ष रह्यो। यो सुन्दर ठाउँमा आउने अवसर मलाई प्राप्त भयो। यी बाणीहरू टुटे फुटेका बाणीलाई हजुर समक्ष राख्ने अवसर भगवानले प्रदान गर्नुभयो। आयोजक परिवारले, जसलाई म आभार नमन व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र थोरै समय म आयोजक परिवार समक्ष यो ध्वनि यन्त्रलाई अर्पित गर्न चाहन्छु। प्रेमले दुई हात माथि गरेर सबैले भन्नु राधे राधे, राधा कृष्ण भगवान की, आजको आनन्द की, राधे राधे, जय।
वाचन सुन्न पुग्या हो कि अझ पुगेको छैन? यदि हामीले पुगेको छैन भनेदेखि उहाँलाई अनुरोध गरेर फेरि केही बेर हामी कथा प्रवचन सुन्नेछौँ र त्यसपछि माताजीबाट फुल टिका लगाउने पनि कार्यक्रम छ। पालैसँग हामी आएर यहाँ टिका लगाउँला। त्यसपछि हामीले यहाँलाई जानकारी गरौँ, प्रसादको पनि हामीले व्यवस्था गरेका छौँ। कृपया कोही पनि नछुटिकन हामीले व्यवस्था गरेका प्रसाद ग्रहण गरेर मात्र गइदिनु हुनेछ लास्टमा। अब फेरि केही बेर हामी फेरि भक्ति।
राख्नु भएको छ। जुनसुकै भूमिमा, जुनसुकै ठाउँमा जहाँ पुगौँ, तर आफ्नो परिचय त छोड्नु भएन नि, होइन? हो नि। मलाई बडो खुसी लाग्यो त्यति बेला त्यहाँ एउटा टोल नै रहेछ, प्रधान टोल भनेर लेखिएको थियो। त्यो टोलमा लगभग 200-250 300 परिवार नेवारी समुदायका उहाँहरूले भागवत कथाको आयोजना गर्नुभएको थियो। म त्यहाँ पुगेको थिएँ, बडो खुसी लाग्यो, गदगद भएँ म। त्यो आनन्दको रूपमा, आनन्दको रसमा मैले पनि गोता लगाउने अवसर प्राप्त गरेँ। र आज यो दिव्य समय हामीलाई मिलेको छ। कोत घर व्यवस्थापन समितिलाई पनि एकपल्ट जोरदार तालीले सम्मान गरौँ। उहाँहरू जो जहाँ हुनुहुन्छ हजुरलाई खुब सम्मान छ। हजुरहरूको नाम कसैको छुट्न गएको छ भने हाम्रो आयोजक परिवारका व्यक्तित्वहरू उहाँहरूसँग सम्पर्क गर्नुहोला है। यहाँ धेरै सङ्घ संस्थाहरू जोडिनु भएको छ, धेरै आमा समूहहरू, बाजा समूहहरू सबै जोडिनु भएको छ। सबैलाई नमन छ। भगवत भक्तिमा हजुरहरूको मन सधैँ लागिरहोस् भन्दै भक्तवत्सल भगवानको आजको आनन्दको श्री हरि भगवानको जाने बिनु नै होय परतीति, बिनु परतीति होय नै प्रीति अरे के गोस्वामी तुलसीदासजीले भन्नुभएको छ रामायणमा। के भन्नुभएको छ भने हजुरहरू कतिजनाले फोनमा मेरो कथा सुन्नुहुन्छ हेरौँ त एकचोटि। ल सबैले सुन्नुहुन्छ है, राधे राधे भन्नु। हजुरहरूले मलाई देख्दै नदेखेको भए, चिन्दै नचिनेको भए प्रेम हुन्थ्यो? हुँदैन थियो। देख्दै नदेखेको कसरी प्रेम हुन्छ, हो कि होइन? हो नि। के भन्दै हुनुहुन्छ? जाने बिनु नै हो परतीति, जसलाई चिनेकै छैन, जानेकै छैन भने प्रेम हुनै सक्दैन रे। तर जब जानिन्छ, जब चिनिन्छ, जब प्रेम हुन्छ अनि यस्तो हुन्छ, हेर्नु त, अब पनि नजाने हामी कथै सुन्ने, यस्तो प्रेम हुन्छ के। राधे राधे भन्दिनु त, यो प्रेम हो नि त, हजुरहरूको प्रेम भाव हो यो। अझै सुनौ हामी, अझै एकछिन सुनौ, यो प्रेम भाव हो। यो भगवानले हजुरहरूलाई यो मन यसमा जोडाइ। तेस्रो परीक्षा, काम वासना कति छ यिनमा। सुन्दर सुन्दर स्त्रीको साथमा स्नान गर्न पठाइदिनु भयो, तर सुखदेवजीले अनुहार पनि हेर्नु भएन। तब तिनटै परीक्षामा पास भएपछि ल तिमी जाऊ भनेर पठाउनु भयो। तब सुखदेवजीले एउटा प्रश्न गर्नुहुन्छ, त्यो प्रश्नको उत्तर हामी सबैलाई चाहिन्छ है, सुन्नु। के प्रश्न गर्नुभयो भने, म चाहिँ एउटा बैरागी सन्त, न मेरो छोरा छोरी पत्नी कोही छ, म बैरागी सन्त, मलाई केही चाहिँदा पनि चाहिँदैन, अत्यन्तै पढेको विद्वान, तर मलाई परीक्षा लिनेवाला चाहिँ कस्तो, राज्यमा राजा, राज्य गर्नेवाला राजा, छोराछोरी भएको, पत्नी भएको, यस्तो व्यक्तिले म जस्तो सन्तको कसरी परीक्षा लिनुभयो तपाईँले? अनि म एउटा प्रश्न तपाईँलाई गर्छु, तपाईँलाई सबैले विदेह भन्दा रहेछन्। विदेह भनेको देह, देह भनेको शरीर, शरीरभन्दा पनि माथि, शरीरभन्दा पर, यो कसरी सम्भव छ? तपाईँ त गृहस्थ जीवनमा बस्ने, छोराछोरीको साथमा बस्ने, परिवारको साथमा बस्ने, देहभन्दा पर कसरी जान सक्नुहुन्छ तपाईँ? भनेपछि तब कस्तो सुन्दर उत्तर दिनुभयो जनक राजाले कि हजुरलाई म प्र्याक्टिकल उत्तर दिन्छु, मुखले होइन। प्रश्न त मुखले गर्नुभयो, अब व्यवहारमा उतारेर उत्तर पाउनुहुन्छ तपाईँले। ल एउटा पात्र ल्याउनुहोस् भन्नुभयो, एउटा पात्र एउटा भाँडामा जल भरेर हातमा राखिदिनु भयो। हातमा जल भरेर राखेर के भन्नुभयो, यो जल बोकेर पुरा जनकपुर घुमेर आऊ, परिक्रमा गरेर आऊ। जनकपुर धाम घुमेर आइसकेपछि यहाँ म समक्ष आएर तिमीले उत्तर दिनुपर्छ, तर खबरदार एक थोपा पनि जल भुइँमा झर्यो भने तिम्रो शिर छेदन गरिदिन्छु, शिरै काटिदिन्छु म भनिदिनु भयो। अब त सतर्क भएर सुखदेवजी हातमा जलको पात्र बोकेर जनकपुर परिक्रमा गर्नुभयो। परिक्रमा पुरा गरेर राजा समक्ष आइपुग्नुभयो। अब महाराज पर्खिएर बस्नु भएको छ। जाने बित्तिकै प्रश्न गर्नुभयो, पानी एक थोपा जल भुइँमा झर्यो? झरेन महाराज। त्यसो भए यसो भन त, अब म प्रश्नहरू गर्छु, उत्तर देऊ। तिमी जनकपुर परिक्रमा गर्दै गर्दा तिमीले घर कस्तो कस्तो घर देख्यौ त भन्दा सुखदेवजीले भन्नुभयो, प्रभु मैले त घरै देखिनँ, मेरो ध्यान त यही पात्रमा मात्रै भयो, घर कस्तो थियो ध्यानै भएन मेरो त। त्यसो भए भन त कस्ता कस्ता स्त्री पुरुष थिए त, कस्तो कस्तो कपडा वस्त्र लगाएका थिए? फेरि सुखदेवजी भन्नुहुन्छ, ला यो त मलाई थाहै भएन, मैले त हेर्दै हेरिनँ, म त त्यो जल झर्ला कि भनेर डरमा थिएँ। परिक्रमा गर्दा तलाउहरू त देख्यो होला, कहीँ खोला नदी त देख्यो होला? अह महाराज, मैले त केही पनि देखिनँ, मेरो मन त यही पात्रमा मात्रै भयो। तब विदेह राजा जनकले भन्नुभयो, म पनि त यस्तै गर्छु, म यो दरबारमा बस्छु, राज्य गर्छु, पत्नीसँग बस्छु, छोराछोरीसँग बस्छु, तर मेरो मन चाहिँ केवल भगवानसँग जोड्छु। त्यही भएर कर्तव्य मात्र यहाँ गर्ने हो, मन कोसँग जोड्ने हो? कोसँग? भगवानसँग। हजुर कोही छैन है सहारा, याद गर्नु, सहारा कोही पनि हुँदैन। अन्तिम समय हजुरलाई याद हुन्छ यो कुरा। अहिले त हिँड्न सक्दै हुनुहुन्छ, बोल्न सक्दै हुनुहुन्छ, सहारा त केवल भगवान हो, भगवान नै हो सहारा। त्यही भएर त्यो सहारालाई नबिर्सिनु जसले हिजो पनि हात समात्यो, आज पनि र भोलि पनि समाउनेवाला छ। त्यो परमात्माको आश्रय लिनु, भगवानको आश्रय लिनु। रूप पनि एक दिन यो छाला पनि चाउरी परेर जान्छ हो नि, दाँत पनि एक दिन झरेर जान्छ हजुर, यो शरीर पनि एक दिन जलाइदिन्छन् घाटमा। यो सब त नाशवान वाला रहेछ। त एक चिज जो आत्मा हो त्यो त जीवितै रहेछ त, न मर्छ न त जन्मन्छ, न यसलाई काट्न सकिन्छ न जलाउन सकिन्छ। त त्यो चिज त भगवानसँगै मिल्न जाँदो रहेछ त। को होला त हामीलाई यस्तो चलाउनेवाला? हजुरको सुतेको बेला यो मुटुको धड्कन चलाउनेवाला को? ल भन्नु त, भगवान होइन? कसले चलाउँछ यो भित्र बसेर धक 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 सास फेराउनेवाला को? 40 वर्षको भएँ, धेरै वर्ष भयो, थाकिसकेँ, अब एकछिन रेस्ट गर्छु भन्नु त के हुन्छ? यो सास फेर्दा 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 थाकिसकेँ, अब 2 मिनट बन्द गर्छु नाकलाई भन्नु त के हुन्छ हालत? भन्नु न, ल भन्नु। यो चलाउनेवाला को होला त? भित्र बसेको छ जसले चलाउँदैछ। यो शरीर त तातो तातो छ नि, छैन? त्यो तातो चिज निस्किने बित्तिकै चिसो शरीर भयो भने मान्छे मर्यो गयो। त्यो तातो चिज के होला? हामीले दिने पछि चार्ज गरेको हो त? होइन। यो तातो चिज, यो श्वासलाई चलाउनेवाला, मुटुको धड्कन चलाउनेवाला, म भित्र बसेर मलाई चलाउनेवाला त्यो परमात्मा छ जो सूक्ष्म रूपमा छ अरे। त्यो भगवान यहाँ बसेर के भन्नुहुन्छ अरे, के गर्नुहुन्छ अरे? सबके उर अंदर ही बसे हु, जाने हु भाव कुभाव। भित्र बसेर हामीले गरेको कर्म हेरिरहनु भएको छ अरे है। मान्छेले नि राम्रो काम गर्दैछ भने चाहिँ ऊ भगवानले हेरिरहनु भएको छ नि भन्छ अरे है। लुकी लुकी दान गरेको छ भने नि भगवानले देख्नु भएको छ नि भन्छ अरे। तर पाप गर्ने बेला भुसुकै बिर्सिन्छ अरे। त्यो पनि याद गर्नुपर्छ अरे, भगवानले त हेरिरहनु भएको छ नि होइन? हेर्नु भएको छ, सब देख्नु भएको छ भगवानले। त्यही भएर हेर्नुहोस्, कहिलेकाहीँ मान्छे हो, ज्ञान हुँदैन नि त। सबैलाई कहाँ एकैचोटि ज्ञान आउँछ? आउँछ त? भर्खर जन्मेको बच्चालाई कहाँ ज्ञान हुन्छ एकैचोटि, थाहा हुँदैन। उमेर बढ्दै गयो, सिक्दै गयो, सिक्दै गयो। जुन दिन भगवानसँग मन लाग्छ नि त्यो दिन कसैको पनि केही लाग्दैन रहेछ, कसैको केही लाग्दैन। हजुर, म पनि वृन्दावन घुम्न गएको, म त घुम्न गएको वृन्दावन, मलाई के थाहा भगवानले यस्तो गराइदिनुहुन्छ। भगवानको इच्छा भएपछि कसैको पनि केही लाग्दैन। अब मलाई भगवानले हजारौं सन्तानको आमा बनाउने इच्छा रहेछ, त त्यो इच्छालाई मैले कसरी टार्न सक्छु? भगवानको इच्छा नै चल्छ। त्यही भएर म भगवानलाई बार बार भन्छु कि प्रभु मेरो इच्छा पुरा नगर। मेरो मनमा इच्छा लाग्न सक्छ नि त, मेरो इच्छा पुरा नगर, किनकि मेरो इच्छा मेरो लागि गलत पनि हुन सक्छ, मलाई थाहा छैन। तिम्रो इच्छा पुरा गर, किनकि तिम्रो इच्छा मेरो लागि जहिले पनि सही हुन्छ, यो मलाई थाहा छ। भगवानको इच्छा भएपछि कसैको पनि केही लाग्दैन कि। र यहाँ आज यो सुन्दर ठाउँमा म आउन पाएँ, हजुरहरूको भेट सानिध्यता प्राप्त गर्न पाएँ। बोल्न त यति धेरै मन छ, यति धेरै मन छ कि रातभरि यसै बसौँ जस्तो लागेको छ हजुरहरूको भाव यो प्रेम देखेर। तर समय पनि कम छ। आज यहाँ टिका प्रसादको मलाई लाग्छ 1 घन्टा त हजुरलाई टिका प्रसाद टिका ग्रहण गर्दै लाग्छ होला, समय लाग्छ। भगवान पनि हेर्नुहोस् कस्तो साथ दिनुहुन्छ नि। म आउँदा पानी पर्न लागेको थियो, घाम टल्लल्ल लाग्यो, हो कि होइन? आदिनारायण भगवानको इच्छा हो कि यो। किन त्यहाँ सत्सङ्ग हुँदैछ, त्यहाँ आनन्द हुँदैछ भने त्यहाँ ठिक छ, सबको लागि मैले ध्यान राख्नुपर्छ भनेर हामी सबलाई प्रेम गर्नुभएको। ल हेर्नु त, हामी मान्छे कति भाग्यमानी, त्यो कुकुरले सुन्न पायो सत्सङ्ग? पाएन नि त। हामी भाग्यमानी हो कि होइन? अनि हाम्रो जीवन त्यस्तो भएको भए त्यसै गर्थे त सबले, होइन? हो नि, त्यही हो। त्यही भएर हामी भाग्यमानी हो कि भगवान्ले यो जीवन दिनुभयो, यो प्राण दिनुभयो, यो सास दिनुभयो, अनि बुद्धि पनि दिनुभयो, अनि हामीलाई यस्तो ठाउँमा जन्म दिनुभयो कि हामी यो देश, यो भूमि विश्वको सबैभन्दा अग्लो ठाउँ, विश्वमा काहीँ पनि सनातनीहरू छन्। हेर्नुहोस् है, हामी सनातन संस्कृतिमा जन्मिने व्यक्ति धेरै भाग्यमानी हो है। म बार बार भन्छु कि जहाँ पनि कथामा हाम्रो संस्कार संस्कृति यति ठुलो छ, यति ठुलो छ कि हामी भन्छौँ सर्वे भवन्तु सुखिन, सबैजना सुखी हुन् भन्छौँ क्या हामी। ल हेर्नु त, हामी म मात्रै सुखी भन्दैनौँ, हामी सर्वे भवन्तु सुखिन, सबै सुखी हुन्। अनि के भन्छौँ, अतिथि देवो भव, घरमा आएका अतिथि देवता समान मान्छौँ। हेर्नुहोस्, आमाहरूलाई, घरमा भएकी आमालाई देवीको ठाउँमा राख्छौँ, घरमा जन्मिएकी छोरीलाई देवीको ठाउँमा राख्छौँ। कस्तो संस्कार छ हाम्रो है, कति सुन्दर। भगवानको नाम लिँदा पनि नि पहिले आमाको नाम आउँछ अनि बाबाको नाम आउँछ क्या। सीताराम भन्छ होइन, पहिला कसको नाम आयो? सीता अनि राम। राधे श्याम भन्छ, कसको नाम आयो? राधा रानीको नाम आयो। लक्ष्मी नारायण भन्छौँ हामी, कसको नाम आयो? अनि विद्या चाहियो, विद्या चाहिएपछि पहिला हामी सरस्वतीलाई पुकार्छौँ होइन। विद्या चाहियो भने सरस्वती, धन चाहियो भने लक्ष्मी, शक्ति चाहियो भने गौरी। ल हेर्नुहोस् त, आमाहरूको स्थान धेरै माथि छ। बाबाहरू नरिसाउनु नि फेरि। बाबाहरूलाई हेर्नुहोस् है, किन शास्त्रले भन्छ त्वमेव माता च पिता त्वमेव। पहिला त कसको नाम आयो? आमा। 1000 आचार्य बराबर एउटा पिताको स्थान छ रे, अनि 100 पिता बराबर एउटी माताको स्थान छ रे। ल हेर्नु त, आमा कति धेरै महान हुनुहुन्छ। यो शास्त्रले यति धेरै महान मानेको छ स्त्रीलाई, आमालाई देवीको स्थान। संसारमा हाम्रो संस्कार मात्रै हो जसले जिउँदो देवीको पूजा गर्छ, कुमारी भगवतीको, हो कि होइन? जिउँदो देवीलाई हामी साक्षात भगवान भनेर पूजा गर्छौँ। त्यही भएर हाम्रो संस्कार त यस्तो सुन्दर छ। हामी वृक्षको पूजा गर्छौँ, बरपिपल, देउरालीको पूजा गर्छौँ, त्यहाँ धारामा पूजा गर्छौँ हामी, ढुङ्गा पत्थरमा पूजा गर्छौँ हामी, शालिग्राम पूजा गर्छौँ, तुलसी पूजा गर्छौँ, गाई पूजा गर्छौँ, कुकुरको पनि पूजा गर्छौँ, सर्पको पनि नाग भनेर पूजा गर्छौँ। ल हेर्नु त, काग तिहार आउँछ, कागको पनि पूजा गर्छौँ, गोरु गाई सबको पूजा गर्छौँ, मान्छेको पूजा गर्छौँ, भाइ तिहार आउँछ दाजुभाइको पूजा हुन्छ, म पूजा हुन्छ, आफ्नो पूजा हुन्छ। ल हेर्नु त, योभन्दा ठुलो संस्कारहरू के हुन्छ? त्यही भएर यो यहाँ जन्मिन पाउनु हामी बडो भाग्यमानी हो कि नेपाल जस्तो पावन देश अनि त्यसमा पनि सनातन संस्कृतिले ओतप्रोत भएको यो संस्कारमा हामी जन्मिन हुर्किन पायौँ र आज भगवानको सत्सङ्ग सुन्ने अवसर प्राप्त गर्यौँ। भगवानको कृपाले सबैप्रति म हृदय उछ्याएर नमन गर्न चाहन्छु। सबैप्रति आभार। अब भगवान भोले बाबाको एउटा भजन गाउँ है, हुन्छ? सबैजना गाउँ है। उनै शिवजीको, उनै शिवजीको नाकको माला बाघको छाला चन्द्रमाको टिको। उनै शिवजीको,
उनै शिवजीको
नाकको माला बाघको छाला चन्द्रमा। फेरि उनै शिवजीको, उनै शिवजीको नाकको माला बाघको छाला चन्द्रमाको टिको।
उनै शिवजीको, उनै शिवजीको नाकको माला बाघको छाला चन्द्रमाको टिको।
उनै शिवजीको, उनै आनन्दको, भागवत भगवानको, भक्त भगवानको, श्री कैलाश धामको, आदिनारायण भगवानको। ल भगवानको यो सत्सङ्ग रूपी गङ्गालाई अब हामी यहीँ विश्राम गर्छौँ। अब टीका, हजुरहरूलाई टीका प्रसादको कार्यलाई अगाडि बढाउँछौँ। सबैजना आउनुहोला र मैले निम्तो पनि गरिसकेको छु र पछि कुनै समयमा हजुरलाई पूर्व आउन जुर्यो भने चाहिँ मेरो छोरीको एउटा घर छ भने सम्झिनु है, हुन्छ?
बेरमै माताजीलाई हामी सानो सम्मान गर्नेछौँ र पालैसँग यहाँहरू यहाँ आउनुहोला र टीका ग्रहण गर्नुहुन म अनुरोध गर्छु। एकछिन पहिला हामी सानो एउटा सम्मान कार्यक्रम गर्नेछौँ। यस आदिनारायण भजन मण्डल र चन्द्रागिरी हाइकर्स कमिटीको आयोजन यो सहयोगमा भएको कार्यक्रममा हामीले माताजीको लागि एउटा सानो सम्मानको कार्यक्रम राखेका छौँ। त्यसमा साथै आदिनारायण भजन मण्डलको तर्फबाट एउटा सानो भेटी पनि हामी चढाउने प्रयास गर्दैछौँ। यसका लागि म आदिनारायण भजन मण्डलका सचिवज्यू इन्द्रबहादुर श्रेष्ठज्यूलाई यहाँ मञ्चमा बोलाउँछु, आउन अनुरोध गर्दछु र चन्द्रागिरी हाइकर्सका अध्यक्ष प्रसन्न गोपालीज्यूलाई पनि म यहाँ आमन्त्रण गर्दछु।
हजुर, उतै बस्नुहुन्छ थोरै अनि ठ्याक्क मिलेर।